थियो अनि पशुपति प्रसादमा पनि हुनुहुन्छ।
राम्रो छ नि। पशुपति प्रसाद पनि
उहाँ त लेजेन्डै हो नि पशुपति प्रसाद।
भिषण अन्तरेले बापका दादाका भाइका सबका बदला के तेरे फेज्जा त्यो भइहाल्यो त।
डान्स डान्स
धेरै राम्रो डान्स पुरै गर होइन, हामीले एक्टिङ कुरा गर अहिले
होइन, तपाईँले अझ गरिदिइहाल्छु नि उसले।
के भयो भने डोरेमोन पनि थियो त्यहाँ होइन। अनि डोरेमोनको त्यो
Supported Doraemon supported us.
Doraemon, डोरेमोनले त्यो फ्ल्यास लाइट छ नि, त्यो स्मल लाइटवाला के, त्यस्तो बल लाइट अनि त्यो बत्ती बल speaking in English and I was doing this and we had this was fun यो वाला छ नि, त्यो त ओरिजिनल आएछ।
स्मल
नमस्कार, स्वागत छ तपाईँहरूलाई कार्यक्रम म तपाईँहरूको होस्ट दोस्त र
मधेस।
लक्ष्मी
के भन्छ?
मेरो साथमा आज हुनुहुन्छ हाम्रो भाइ हरदास पौडेल, उसको साथमा हुनुहुन्छ हाम्रो भाइ
बस पौडेल भाइ रिजन राई
राई भाइ।
र उसको साथमा
मनिष भाइ बाई। ल सो आज हामीहरू एउटा सिरियस मुद्दामा कुरा गर्ने विचार गर्दैछौँ।
जुन सिरियस मुद्दा छैन।
छैन, हामी जुन मुद्दामा कुरा गर्छौँ र त्यो मुद्दाको नाम हो नेपाली फिल्म चलचित्र इन्डस्ट्री।
Oh my God. यो जुन इन्डस्ट्री हो जसमा राम्रो राम्रो एक्टर छन्,
छैन,
एक्टिङ राम्रो छैन,
एक्टिङ पनि राम्रो छ, स्टोरी पनि
एक्टरहरू राम्रा छन् तर एक्टिङ राम्रो छैन, तर राम्रो
सबै मोडलहरू आएको छन् एक्टिङ गर्नलाई
डाइरेक्सन नराम्रो छ नि, डाइरेक्सन नमिले
होइन, डिरेक्सन त राम्रै छ सबैको।
के भएको भन्दैछ।
यो नेपोटिजम एकअर्कासँग साथमा भेटघाट चिनजान, कसैले एउटा 0.2 भनेर एउटा फिल्म बनाएको थिए, अलिकति फाइट ग्याङ्स्टरवाला टाइपको, एक्टिङ बहुत राम्रो थियो।
काटेँ मैले, तर आज अलिक त्यस्तो त्यस्तो ठाउँमा नजाऊँ होला सर, हाम्रो पोडकास्टमा नेपोटिजम चल्दैन भन्दै नेपोटिजमको कुरा नि नगरौँ भन्ने खोजेँ अब।
0.2
किन तिमीहरू कुन चाहिँ आफ्नो भाइहरू र नेपोटिजम लाग्ने न यिनीहरूको
होइन, हामी यसमा पो भन्यो भने त जसलाई हुन्छ नि त्यो नेपोटिजम सपोर्ट नगर्ने मान्छेहरूले पनि त्यस्तो कुरा नगर्ने भनौँ।
एउटा नेपोटिजम सपोर्ट नगरे भएर त कुरा आयो नि।
सपोर्ट गरे त कुरा हो नि।
अनि
कन्टिन्यू। अब यही त्यो तिमीहरू जुम टिभी जस्तो जहिले अब रिपोर्टिङ गर्न थाल नेपोटिजमको बारे, ए यसको छोराले यो गर्यो,
हाम्रो छोरा कसैको भन्नु
छोरा जस्तो नै हुन्छ जे नि
सबैजनाले बुझिसकेको हो। अनि होइन यस्तो मलाई किनकि हाम्रो बेला हाम्रो के कुरा भइरहेछ कि भन्दाखेरि यो अनिस र मेरो कि लाइक नेपालको इन्डस्ट्री कहिले त्यहाँ पुग्ने होला भन्ने कुरा हामी धेरै केही हेरेको पनि थिएन क्या। हामी एउटा त्यो साउथको एउटा ट्रेन्डिङ सङ अहिले टाइममा 24मा आएको ट्रेन्डिङ सङ के त्यो के थियो गीतको नाम बिर्सेँ मैले, तर लाइक आर्टिस्ट नाम याद छ मलाई। पल डाबाको गीत आएको थियो नि एउटा, मैले सुनाएको थिएँ नि, त्यो पुरै जेलभित्र बनाएको वाला टाइपको के त्यो गीतको लाइक हेऱ्यो, त्यो भिजुअल पनि त गीतको लागि त्यति छ क्या। अनि त्यसपछि अघि हामीले अर्को के हेऱ्यो भने आज मैले बसेर तिन चारवटा मुभीको त्यो सिनहरू मात्रै हेरेको, ट्रेलर मात्रै हेऱ्यो कि ट्रेलरहरू अनाउन्समेन्टहरू हेर्दाखेरि त्यसमै लाइक कति त्यो एक्साइटमेन्टको एउटा लेभल देखिरहेछ नि त।
ट्रेलरहरू सिनहरू टिजर।
त्यो चाहिँ हाम्रो नेपाली इन्डस्ट्रीमा
हाइप क्रिएट गरेँ
त्यहाँ हामीले त एउटा ऊ पनि हेऱ्यौँ नि, त्यो नाइ अल्लु अर्जुनको छ नि
हाइप क्रिएट गरिरहेको छ क्या। के ट्रेलर ए अल्लु अर्जुनको नयाँ
ट्रेलर पनि हेरेँ क्या, त्यो
गियर अप के हेर। सो बेसिकली के भएको छ भन्दाखेरि अहिले जुन हाम्रो जवानको डिरेक्टर छ नि, जवान मुभीको सायद होला एटली र अल्लु अर्जुनको नयाँ प्रोजेक्ट आउनु लाग्छ होइन। अनि त्यसको लागि उनीहरूले न त्यो थिम हो न के हो न के हो, जस्ट यति मात्रै छ कि लाइक यो आउन लाग्छ भनेर सर्टेन प्लानिङ एरिया देखाइरहेको छन् कि प्रि प्रडक्सन एरिया के। अनि त्यसमा उनीहरूले तिनवटा चारवटा भिएफएक्स कम्पनीहरूसँग गएर कुरा गर्नु सिनहरू छ नि, त्यो चाहिँ एलए युएसको वाला के एलएमा गएर लोला भिएफएक्स एउटा, अनि अर्को दुइटा नाम ठ्याक्कै ठ्याक्कै बिर्सेँ मैले अहिले।
ए त्यो हेरेको छु मैले। अँ, त्यो लुगाहरू पनि सेल गर्नु लोला भिएफएक्स,
त्यसलाई दुइटा त ठुल्ठुलोहरूको, एउटा त अवार्ड विनिङ डिरेक्टर,
उसको नाम चाहिँ इन्ट्रेस्टिङ क्या
यो लोला भिएफएक्स त अवार्ड विन भएकै डिरेक्टर छ त्यसमा।
अवार्ड विनिङ एउटा
अनि यिनीहरूले मार्भल मुभी अनि ट्रान्सफर्मर मुभीहरू पनि एफएक्स गराएको छ।
यो ट्रान्सफर्मर अनि सबै भिएफएक्स गरेर मान्छेहरूलाई बोलाएको छ, अनि त्यो पुरै मोडलिङ गरेर गरे क्या। अनि पैसा त छेलबाल खर्च गरेको छैन।
छैन।
अनि
कसैले मलाई भिएफएक्स सिकाउन चाहनुहुन्छ भने I'm ready.
सबले त्यहाँ बिचरा कसरी।
लाइक त्यसमा खर्च गरिरहेको छ होइन, त्यही भन्नु खोजेको लाइक त्यसले गर्यो भन्नु भएन होइन। लाइक उनीहरूको त अब इन्डियन मार्केटमा ह्युज टिम पनि भयो, त्यसमा प्रब्लम के लाइक इन्डियन मार्केटमा चाहिँ कस्तो कि जुन फिल्म पनि मिनिमम पैसा त कमाइहाल्छ, तर त्यही पनि फ्लप त हुन्छ नि त होइन।
पुरा हिस्ट्री।
नेपालको मार्केट त्यति धेरै छैन, लिमिटेड मार्केट छ। अहिले झन् यो विदेशमा मान्छेहरूले नेपालीहरू धेरै भएर त्यहाँ फिल्म लाग्न थाल्यो भएर चाहिँ अलिकति बेसी पैसा कमाएर हो नि त। तर भनेको अनि कस्तो कि अब बाहिरलाई देखाउनलाई हामीसँग धेरै मुभिज नै छैन कि, मेन कुरा त्यो मेरो मेन कुरा पनि त्यही हो कि।
बिचरा एकजना हाम्रो एक्टर होइसिन्थ्यो, बिचराले इन्डियासम्म जानुभयो बिचरा त्यो देखाउनको लागि भनेर। लास्ट त्यो ए उहाँलाई कुन चाहिँले स्क्याम हान्दैछ, फेरि अर्को मान्छेलाई भेटेर गएर बल्ल तल्ल त्यो मुभी रिलिज भयो क्या इन्डियामा। नाम लिन चाहेन त्यो एक्टरको।
अच्छी बात है।
त्यसको सिरिज 1, 2, 3 नै निस्केछ।
हाँ, अच्छी बात है त्यो।
मलाई ठ्याक्कै थाहा चाहिँ भएन कुन भन्यो, तर ओके त्यो भन हो मलाई थाहा थिएन
ल।
त्यसको चाहिँ एक्टर
एक्टरले। उसको त अनि ऊ फिल्ममा आएको थियो कुन चाहिँ एक्टर,
त्यही हो।
प्रदीप के
पार्ट 1 2 3 नै गरेर गएर फेरि सबै फेरि यो फेरि कुनै फिल्मसँग कुनै फिल्मको नातै छैन,
प्रदीप खड्का।
अनि सिक्वेलमा बनाउनु छ भने म्याच होस्
तर नाम मात्रै उमा कि जस्तै अहिलेको इन्डियन होइन उनीहरूको त अब ट्रुथ हो, if they can take it as a joke होइन, तर जोक होइन, लाइक यो रिप्रेजेन्टिङ होइन, नकाटु
यो अलि भएन क्या, सिक्वेलको नाममा सिक्वेल मात्र भइरह्यो, नाम मात्र त्यही रह्यो, भित्र कहानी पनि सेम सेम नै छ।
फिल्म स्टोरी हो
जस्ट
सबै त्यही छ होइन। अब यस्तो हामीलाई अब मेन कुरा कस्तो हो, अब एउटा कुरा कोही आउँछ यति भनिसकेपछि भन्दाखेरि तिमीहरूलाई आउँछ र तिमीहरूले भन्नु सक्छ र वाला कुरा पनि आइपुग्नु सक्छ कि, त्यो फ्याक्ट हो। तर कस्तो कि एज अ अडियन्स मैले if I'm paying some amount of money, मलाई त त्यसको त पैसा वसुल त चाहिन्छ। अब हामीलाई मैले रिसेन्टली हेर्दै गर्दाखेरि अहिले जस्तै अहिले पूर्णबहादुरको सारङ्गी भन्ने मुभी अहिले नेपालको हाइएस्ट ग्रोसिङ मुभी हो, 46 point something crore कमाएको, 1 करोड समथिङको बजेटमा बनाएको। तर त्यसमा के भयो कि दुइटा कुरा राम्रो छ नि त्यसमा, 1.6 1 करोडमा के के खर्च भएको छ भन्दा मैले देखाएको चाहिँ स्टोरीमा काम भएको छ, मेन कुरा प्लटमा होइन, एक्टिङमा पनि राम्रो काम भएको छ, मान्छेहरूलाई त्यो देखाउनलाई हुन्छ नि राम्रो राम्रो एक्टरहरू भएको छ, सिनेमाटोग्राफी पनि राम्रो भएको छ, मेन कुरा स्टोरी राम्रो छ कि जुन अनि त्यो स्टोरी अनुसारकै मान्छे र स्टोरी अनुसारकै एक्टिङ पनि छ नि त होइन।
सिनेमेटो राम्रो भएको
त्यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ नि, ओ लाइक मान्छेहरूलाई मन पऱ्यो नि त त्यो भएकै कुरा फेरि रियल लाइफ बेस नै हो, किनकि तिमी अहिले दुर्गम साउथतिर ट्राभल गरेर जान्छ नि त्यो अहिले पनि छ नि त, त्यो फ्याक्ट हो क्या, त्यो देखेको भएकै कुरा हो। किन मेन अब त्यो प्रडक्सन हाउसको नाम मैले ठ्याक्कै बिर्सेँ, तर भन्न खोजेको त्यो भएको कुराले खर्च भयो भन्दा नि सही ठाउँमा खर्च भयो त सही ठाउँमा
खर्च भएको छ,
वर्थ it भएको छ भने।
वर्थ it भएको
ऊ लाग्यो त वर्थ it भएको छ नि त। जस्तै त्यसमै जस्तै अब अरू मुभीहरू पनि छ, जस्तै अस्ति हाम्रो रिसेन्टली बनेको मुभी जुन हिन्दी डब भएर गएको छ नि दुइटा मुभी, I think एउटा मुभी हो त्यही नै हो, म अघि हामीले लिएको वाला नाम के गीत हो त्यही नै फिल्म हो।
एउटा एउटा होला। त्यही त्यही एउटा। त्यही नै फिल्म।
त्यही फिल्म हो।
त्यही फिल्ममा गर्दाखेरि पनि त त्यो नेपाली र हिन्दी डबमा अझै हिन्दी डब बेटर साउन्ड गरिरहेको थियो क्या, किन
किनकि एक्टरको जुन साउन्ड हुन्छ त्यो डिपमा हो क्या, बोलेकै हो र टाइपको हुन्छ।
त्यो छ क्या त्यो फिल आउँछ नि त हेर्दाखेरि,
गुजबम्स के बोल्यो मान्छेले भनेर हुन्छ।
ए।
त्यो वाला नै हुन्छ मेन कुरा। त्यो एक्टिङको लागि भन्दा त्यो सबै कुरा मिल्या छ नि त, त्यो राम्रो फिल्म हो एक हिसाबबाट।
जस्तै अर्जुन दासको पनि साउन्ड डिप हुँदा पनि क्या राम्रो छ नि त।
त्यो उसको डिप साउन्डले नै गरेर फेरि उसको रोल पनि त्यस्तै त्यस्तै खालको छ नि त, ग्याङ्स्टर टाइपको मुभीहरूमै उसले खेल्छ हुन्छ।
अँ ग्याङ्स्टर
अर्जुन दास भनेको तिमीले हुन्छ ठिक छ, तिम्रै वेट एरियाको हो, पातलो फ्लेक्सवाला छ नि त, त्यहीवाला छ होइन।
My God,
Yes, sir.
अनि त्यसमा चाहिँ कस्तो छ उनीहरूको अब त्यो एक्टिङ बेसिस हाम्रो पनि मुभीहरू राम्रो छ जस्तो छैन, जस्तै लुट आएको बेलामा it was one of the best movies नेपालको निकालेको लुटै हो।
नराम्रो भन्नु अहिलेसम्म पनि मान्छेहरूले लुटकै बेसमा क्यारेक्टरहरू जुन छ नि भएकोले स्टिल पनि फेमस छ नि त।
तर त्यही नै रेलेभेन्ट छ अझै पनि त्यो मुभीलाई। तर कस्तो कि अब लुट वान आयो, लुट वान राम्रो बन्यो होइन, लिमिटेड बजेट, गुड एक्टर, मान्छेहरूलाई आदिलाई थाहा पनि छैन, विपिन कार्की पनि छ त्यो मुभीमा,
मलाई थाहा छ।
थाहा छ तर यता थाहा थिएन। त्यो सानो कसलाई समाते दयाहाङलाई कसलाई समाते लाने सिन समथिङमा थियो क्या, उनी भर्खर थिएटर छोडेर आएको बेलामा त्यतिखेरको त्यो थियो। र उहाँले आफै कुन चाहिँ एउटा पोडकास्ट भन्नुभयो त तपाईँ त आउनु चाहनुहुन्छ भने आउँदा हुन्छ होइन।
We support local stories.
अनि जस्तै त्यो उहाँको त्यो मैले I think joker कि कुन भन्ने मुभी हेरेको छ, फिल्म स्टार कि के वाला, मैले मुभी ठ्याक्कै नाम बिर्सेँ, त्यो क्यारेक्टर एक्टरवाला के जोकरको रोल गर्ने टाइपको एउटा सेल्फी सेल्फी सेल्फी
ऊ के अरे सेल्फी सेल्फीको
सेल्फी, ओ my God, त्यो अनि पशुपति प्रसादमा पनि हुनुहुन्छ उहाँ त लेजेन्डै हो नि पशुपति प्रसाद त।
acting राम्रो छ नि प्रसादमा नि भिषण अन्त रेलिभेन्ट। तर फेरि कस्तो हो कि अब जस्तै यो त भयो होइन, लाइक हामीले गर्छौँ, लाइक अब एउटा सिरिज बन्यो, एउटा एपिसोड राम्रो राम्रो बन्यो, thank you. अनि सो म यो माइक because अनि जस्तै अब सिरिज वाइज हामीले बनाउँछ होइन, सिरिज वाइज भन्यो भने फ्रेन्चाइज एउटा बन्छ नि त, लाइक यो एपिसोड फ्रेन्चाइज त होइन, के भन्छ यसलाई, फ्रेन्चाइज भन्न मिल्दैन यसलाई, सिक्वलै भन्नुपर्छ।
सिक्वल।
फ्रेन्चाइज भनेको त तिम्रो 5-6 वटा डिफ्रेन्ट डिफ्रेन्ट नामको स्टोरीलाई एउटैमा लिङ्क गऱ्यो भने चाहिँ त्यो फ्रेन्चाइज भयो नि त। जस्तै मार्भलको हामीले हेर्दाखेरि सिक्वलमा त त्यो पार्ट 1 पार्ट 2 गरेर आउँछ। जस्तै मलाई लुटको कुरा मैले गर्न खोज्दाखेरि लुट 1 लिमिटेड बजेट देखाएको छु मैले त्यसमा बनाउँदाखेरि, त्यो कति पैसा लाग्यो मलाई थाहा छैन, तर लिमिटेड बजेट थियो क्या, किनकि एक्टरहरू सब नयाँ नयाँ नै थियो, अलिकति पुरानो भनेको
तर त्यत्रो ओल्ड स्टाइल हुँदा पनि कलर ग्रेडिङ चाहिँ राम्रो।
राम्रो थियो नि त। म लिस्ट कति 2011को चलचित्र होइन त्यो,
2011 है, अहिले कति भयो?
25-14 वर्ष अगाडि, 11-12 कहिले। अनि पहिले भन्न खोजेको लाइक त्यो बेला स्टोरीमा बढी फोकस थियो नि त, अनि रोल पनि त्यो अनुसारले गरियो। अब त्यही मुभी
ठ्याक्कै त्यही क्यारेक्टरलाई नै त मान्छे हेरेन पनि त्यो क्यारेक्टर नै दिएको जस्तो क्या।
राखेको जस्तै भयो नि त होइन, त्यो फाइट सिक्वेन्स पनि त्यो नर्मल फाइटै थियो नि त, युजली गर्ने फाइट टाइपको थियो नि त, कोरियोग्राफ सबै। र त्यसको फेरि पार्ट 2 आयो है। पार्ट 2को प्रब्लम के हो थाहा छ?
के
सिम्पल प्रब्लम थियो यो स्टोरी होइन, पार्ट 2मा पैसा बेसी थियो कि, पैसा कहाँ खर्च गर्ने त्यो। जस्तै त्यो इन्डियन डिरेक्टर एकजना छ हाम्रो, के अरे Anurag Kashyap,
he knows everything क्या फेरि
होइन एभ्रिथिङ भन्दा पनि जस्तै उसको मेन फेमस मुभी भनेको धेरै छ, 5 छ, डेभडी छ, त्यसपछि ग्याङ्स अफ वासेपुर छ होइन,
त्यो सिरिज होला।
ग्याङ्स अफ वासेपुरका सिरिज हो, मुभी हो। बाप का दादा का भाइ का सबका बदला क्या तेरे फेजाल, त्यो भइहाल्यो होइन।
मैले अर्कोसँग कन्फ्युज भएँ सायद।
त्यो मिर्जापुर भन्ने खोज्छ होला होइन, त्यो दुइटामा अपमानीय शब्दहरू धेरै प्रयोग भएको छ। तर मैले भन्न खोजेको चाहिँ लाइक अनुराग कश्यपको कस्तो छ भने उसलाई ऊ आफैलाई पनि थाहा छ कि उसको मुभी बनाउँदाखेरि एउटा न एउटा त्यो युनिटको मान्छे जेल जाने उसकोमा छ होइन।
त्यो हुने त्यही हो क्या।
मेरो उसको किनकि कतिवटा जस्तै ग्याङ्स अफ वासेपुरको उसले स्टोरीहरू सुनाउँदाखेरि कति ठाउँमा लाइक ऊ नै युज गरेको छैन कि, like proper rules and regulation use गरेको छैन कि फिल्म बनाउँदाखेरि। जस्तै विकी कौशल पनि जेल गएको छ,
I didn't know that.
AD थियो त्यसमा, एसिस्टेन्ट डिरेक्टर थियो, त्यो एउटा माइनिङको सिनमा जाँदाखेरि त्यो समातेर उनीहरूलाई त्यो क्यामेरा खिचेको समातेर लाग्यो कि होइन जेल हालेको छ होइन, त्यो नर्मल उनीहरूको भइहाल्यो। अब भन्ने खोजेको त्यो रिस्क लिनु पर्दैन नेपाली फिल्ममा, त्यो एउटा कुरा मलाई थाहा छ। तर लेजी पनि हुनु भएन कि मलाई नेपाली फिल्मको किन किन त्यो मान्छेहरू लेजी भयो जस्तो लाग्छ क्या बनाउँदाखेरि।
मैले त लेजी भन्दा नि I think यहाँ मान्छेको प्रपर भिजन छैन क्या। लाइक if movie बनाउँदैछु यो लेभलको बनाउँदैछु भने चाहिँ ठ्याक्कै त्यही लेभलको समातेर हेर्दैन कि आज यति काम भयो ल ल ल भनेर हिँडिदिन्छन् क्या। त्यस्तो खाले पनि छ स्टोरिजहरू।
त्यसमा जस्तै अब
लाइक काम गर्दै गयो अनि बिचमा सर्टेन हाफ टाइम पछि त स्टोरी छैन कि के छैन, एन्डिङ राम्रो छैन, त्यो स्टोरीमा वर्कै हुँदैन क्या।
एन्डिङ राम्रो छैन त्यो
यहाँ त सिर्फ राम्रो भ्यू सिनरी देखाइदियो ल मान्छेहरूलाई मन परिहाल्छ भन्ने टाइपको होइन नि त नेपाली। अब त मान्छे विकसित भइसक्यो नि त, अडियन्स राम्रो भयो।
के भन्छ त्यसलाई, त्यो खेल छ नि त्यसलाई, त्यो एउटा खेल छ नि, त्यसको 4 भाग छ होइन।
ए ए ए ए ए
कबड्डी
कबड्डीमा कस्तो छ, पार्ट 1 राम्रो होइन, टुरिज्म प्रमोट गरेको छ, स्टोरी राम्रो छ, म नराम्रो भन्दिनँ, स्टोरी मलाई मन परेको फिल्म हो, म हेरेको छु पार्ट 1देखि पार्ट 4सम्म सबै हेरेको छु होइन।
तिनीहरूले प्रमोट गरेको नि मुस्ताङ जुम्लातिर।
तर मैले भनेको लाइक म जिस्काएर भने नि, तर आफ्नै
दाइ त बुढो हुनुभयो कि अब।
दाइ बुढो हुनु भएन। कन्टेक्स्ट कस्तो भन्दाखेरि मैले त्यसपछि दया राईको 3-4वटा फिल्म हेरेँ होला होइन, म क्रिटिसाइज गर्न खोजेँ होइन, तर मलाई एउटै एक्टिङ लाग्यो कि त्यो एउटा लिएर गएर त्यसलाई चारवटा अर्को पिक्चर देखायो भने त्यो द रकवाला फिल आइरहेको क्या मलाई।
होइन स्टोरी पनि सेम सेम हुन्छ।
द रकको हरेक मुभीमा हेरेँ एउटै लुका एउटै सिनारी,
पुरानै हुन्छ त्यो जो एभ्री मुभी पनि पुरानै
भन्दा नि यो चेप्चावाला
टी सर्ट त्यो
अलि टाइट एडिटिङ हुन्छ।
टाइट टी सर्ट ग्रे कलरको क्रिम कलरको टी सर्ट लगाएको हुन्छ।
अनि ब्ल्याक जिन्स
अनि त्यो अब त्यो आउँछ नि मिम बाहिर त, ल यहाँ पो कसैले के भन्नु त, अनि यहाँ पत्रकारहरू आउँछन्, त्यहाँबाट पुलिस आउँछ।
यहाँ त पत्रकारहरू आउँछ नि त। तपाईँले ए होइन, अझ गेम खेल्छ नि दाइ पत्रकारहरू, लास्ट गेम खेल्ने के कस्तो गेम खेल्ने त, अब मुभी प्रमोट गर्न आउँछ नि त।
त्यस्तो
एकजना हुनुहुन्छ हाम्रो यता, नाम ठ्याक्कै बिर्सेँ मैले होइन, उहाँले खेल्नुहुन्छ क्या गेम हाम्रो एक्ट्रेससँग अनि एक्टरसँग पुरा त्यो स्टोरीसँगको गेम होइन कि बाहिर गेम खेलेर अनि त्यो गेम भन्नाले गेमै खेल्ने होइन, लाइक तिमीले क्वेसन सोध्छ, क्वेसन सोधेपछि तिमीले एन्सर भन्छौ नि, अनि त्यो के भन्छ रङ या के हुन्छ होइन, अनि त्यसपछि तिमीले मिलेन भने you have to take shots रे क्या। अब त्यो कस्तो खालको गेम त्यो त प्याराडाइमको जस्तो
त्यो
ए
भइहाल्यो त।
अनि त्यो ठिकै हो त, त्यो बाहिरको गेम कन्ट्री मलाई थाहा छैन, म हेर्दैन।
तँलाई थाहा भयो नि कसरी कुरा गरेँ।
अब मेन भन्न खोजेको कुरा चाहिँ त्यो गेम त्यो बाहिरको कुरा भयो। जस्तो मैले भन्न खोजेको चाहिँ लाइक त्यो एक्टरलाई चारवटा मुभीमा सेम रोल भन्दा पनि सेम नै सबै कुरा देखिरहेको छ क्या, भेराइटी देखेर छोड्यो क्या।
वारमा छोडेर गयो।
जुन दाईलाई हामीले भर्सटाइल एक्टर भनेर एउटा चिनिसकेको थियो नि त, एक टाइम पछि मात्रै लाग्न छोड्यो क्या। अब त्यो स्टोरी अल्छी भयो, मान्छे अल्छी भयो, मलाई थाहा छैन होइन। I see at this place के, लाइक मलाई राम्रो एक्टरहरूमा म अझै पनि भन्छु होइन, लाइक दयाहाङ राई, सौगत मल्ल, बिन कार्की एक लेभलमा लाग्छ मलाई तिनजना एक्टरहरू होइन। Like they are doing everything टाइपको के, लाइक थिएटरबाट आएको हो होइन। मेन लिडमा चाहिँ लिड बाहेकको हाम्रो अब विजय बराल हुनुहुन्छ, उहाँको राम्रो छ, प्रकाश सपुत राम्रो राम्रो एक्टिङ आइरहेको छ।
धेरै धेरै प्रकाश सपुतको त गीत सँगसँगै मुभी पनि राम्रो हुन्छ।
त्यही त त्यो भइरहेछ होइन। त्यो हुँदाखेरि कस्तो कि लाइक एउटा लेभल बढिसक्यो नि त, स्टोरीमा हाइप भइसक्यो।
लाइक अडियन्सको एउटा हाइप क्रिएट भइसक्यो क्या, अब म्याच हुन सकिरहेको छैन कि तिनीहरू।
त्यही त एउटै फिल्म जस्तो भइसक्यो कि, ट्याप फिल्म भइसक्यो कि
एक्टिङ एउटै, मोसन एउटै, त्यसपछि
होइन। अझै पनि मलाई भेराइटी लाग्ने भनेको सौगत मल्लकै हो, भेराइटी लाग्ने नै भनेको उसको मात्रै हो।
भाइको जुन त्यो सुँगुरवाला फाइट सिन छ नि
अनि
त्यो र अनि अर्को एउटा के थियो त्यो मुभी सायद बाहिर सुट भएको क्या त्यो
त्यो अझ के
जता सुट भए पनि अनि त्यसपछि
होइन, त्यो बेला सगत मल्लको राम्रो एक्टिङ थियो क्या त्यसमा भनेर बाहिर सुट भएको।
लन्डनमा भएको होला
अँ, त्यो मुभीको नाम के होइन, लुट होइन, अर्कै थियो
होइन, त्यो लुट होइन त्यो
न्यु इयर हो कि?
होइन,
त्यो सुँगुरको माछा गर्दै बस्छ होइन।
त्यही बेला त्यो ठ्याक्कै नाम बिर्स्यो। ओके, हामी एकचोटि रिसर्च गर्छौँ किनकि हाम्रो रिसर्च पर्सन हामी नै हो।
त्यो सौगात मल्लको खै त्यो के अरे त्यो पकड आउँथ्यो नि रिसेन्टली, त्यो आएको थियो नि, त्यो प्रदीपहरू सबै भएको थियो।
को।
त्यो खै त्यसमा नि राम्रो एक्टिङ छ हौ त्यसको।
ऊ त्यो
के पो भन्ने थियो त्यो।
कोही गरेकाले
होइन।
मिसल बस्नु राम्रो एक्टिङ छ तर
बाहिर निश्चल बस्ने त अहिलेको त राम्रो मान्छे
एक्टरबाट अब त्यो
होइन, कुनै डिरेक्टरबाट
डिरेक्टरबाट एक्टरमा, अनि फेरि अनि एक्टरबाट डिरेक्टरमा।
होइन राम्रो सिट गरिरहनु पर्छ।
ठिकै हो त, त्यो गर्न त के अप्ठ्यारो भयो, त्यसो गर्नु आउने काम हो, त्यसमा प्रब्लम भएन नि,
अनि होइन, तर फेरि उहाँको चाहिँ कस्तो रहेछ भने उहाँ डिरेक्टरमा गएपछि डिरेक्टरै मोड अन हुने, एक्टरमा गएपछि एक्टरै मोड अन हुने क्या, लाइक त्यो गर्दा गर्दै डिरेक्सन ए मिलेन कि तिम्रो मिलेन भन्ने टाइपको चाहिँ अलिक नहुने रहेछ। मैले अस्ति रिसेन्टली हाम्रो एउटा कमेडी सो छ, त्यसमा उहाँको इन्टरभ्यू देखाएको, किनकि त्यसमै रमाइलो हुन्छ नि त।
प्रमोट गर्दैनौँ उनीहरूले हामीलाई प्रमोट नै गर्छौँ
Until and unless let's shake hands भन्ने टाइपको हो क्या त्यो त, अरू केही पनि होइन। अनि अनिस भाइ, तिमीलाई अहिलेसम्मको अलिकति ठिक ठिक लाग्ने त्यो हुन्छ नेपाली मुभीहरू टप 3 ऱ्याङ्किङ हाल्नु नि त ल तिम्रो अनुसार है।
मैले
किनकि हाम्रो नेट लिस्टको भ्यालु भएर होइन कि
my God, त्यस्तो साह्रो त बेजत नमाने।
किन
मलाई थाहा छैन किन चलिरहेको छ नेट।
कुनै फिल्म पनि
ठिक छ, नेपाली फिल्म नगर अल टाइम फेभरेट दिँदेऊ न त,
All time favourite.
All time favourite त बाहुबली एउटा, अनि त्यसपछि
ल ठिक छ।
तपाईँले अगाडि जाने मेहुना भन्दैछ हो, मेहुना भन्थ्यो यसले। त्यो हाम्रो पढ्ने बेलामा थियो कि बच्चाहरू सब एउटा मेहुना मेहुना ठ्याक्कै
मैले मे हुन कहिले हेरेर थाहा छ त, जब यो कोभिड टाइम सुरु भयो अनि त्यो बेला हेरेँ मैले, त्यो रिसेन्टली मात्रै हेरेँ मैले।
भन्नु खोजेको त्यही हो। अनि हाम्रो नेट चलिरहेको छैन, सो मैले फिल्मको नाम भन्न सकिनँ अहिलेको। कसैको चलिरहेको छ नि नै
अलि हाइट हामी सबैले हेर्छ होइन,
चम्पाहरूमा को थियो
चबडै समथिङ के थियो कि त्यसको नाम चबड हो कि हिटमा हिटमा छ नि।
ठ्याक्कै को भन्ने ठ्याक्कै नाम बिर्सेँ।
ल मसँग मैले पनि फोन गर्न बिर्सेछु नि
ठिकै छ, केही छैन।
म भन्दै थिएँ अनि त्यसपछि मार्को भइहाल्यो। अनि त्यसपछि अब त्यस्तो यादै छैन। लाइक फिल्महरू त हेरेको छु, कल्की यताउता, त्यो इन्डियन मुभीहरू त धेरै हेरिन्छ त्यो।
वाइ
तर मार्को भनेको चाहिँ लाइक
नेपाली र हिन्दीमा तिमी के स्विच गर्दैनौ तिमी? अब जहिले किन त्यस्तैमा हेरिरहन्छौ? रिजन होला नि। तपाईँ नबोल्नु एकछिन, तपाईँ नबोल्नु एकछिन, मैले थाहा पाइसकेको छ।
प्रोडक्सन। अनि बोल्नु नि त।
होइन होइन, हुँदैन। दाइलाई थाहा छ किनकि दाइले एउटै मुभीको नाम मात्र भनिसक्यो।
म भन्दिनँ, म अहिले म अर्कै रिजन दिन्थेँ, सिम्पल रिजन थियो होइन।
प्रोडक्सन एउटा।
त्यो भएर होइन, प्रडक्सन भएर होइन।
प्रोडक्सन नै होइन क्या।
कस्तो हुन्छ भने हामीलाई नेपाली र हामी साउथ र इन्डियन मुभी हेर्नुको रिजन अर्कै छ क्या। एसेस मेन कुरा।
यस यस
एसेसहरू नेपाली फिल्म हेर्नु पऱ्यो भने हामीलाई हलमा जानुपर्ने हुन्छ होइन, फ्याक्ट कुरा हो होइन।
न फ्याक्ट हो एकदम।
नेपाली फिल्म हेर्न हलै जानुपर्ने हुन्छ। पछि इनकेस अहिले पनि युट्युबमा अलिकति अपलोड गर्न थालेको छ। नेपाली फिल्म हेर्न कि सिडी किनेर लिएर आउनु पर्ने हुन्छ पहिला पहिला। अनि फेरि अब कस्तो कि अब ब्याकग्राउन्डको हिसाबबाट कुरा गर्नु पर्दाखेरि नेपाली फिल्म हेर्नलाई अहिले अप्ठ्यारै छ कि होइन। अनि ए अँ तर कुन हो?
सौगात भन्दामा त लुकीमारी पनि सही लाग्यो।
लुकुमारी पनि सही छ। तिमीहरूले कागबेनी हेर्नुपर्छ कि एकचोटि।
लुकीमारी नै होला सायद। अनि लुकीमारी होइन,
लुकुमारी होइन,
लुकीमारी छ नेपाली नेपाली सुटो लन्डनमा त
लन्डनमा आयो त्यो सुँगुरवाला तैँले भन्यो नि, त्यहीवाला हो कि म ठ्याक्कै बिर्सेँ।
त्यही नै हो त्यसो भए।
है।
लुकीमारी हेर
होइन होइन, हुन्छ।
नहुन सक्छ। लप्पन छप्पन त होइन,
हो, लप्पन छप्पन चाहिँ होला नि,
लपन छप्पन नै होइन।
होइन होइन,
हो के
सडङ्ग पनि होइन, होइन
खोइ एकचोटि म हेर्छु ल।
यही जस्तो लाग्यो, लप्पन छप्पन जस्तो लाग्यो।
लप्पन छप्पनै हो क्या। त्यसमा त्यही सुँगुर भन्छ, अनि त्यसपछि त बाहिर बस्ने त्यही नै हो क्या।
किनकि मलाई ऊ हाम्रो अर्पण थापा याद छ क्या म त्यो मुभीमा भिलेन पछि उनी हुनेवाला नि त, I think पुरै हेरेको छ। अनि लाइक अब
हो, लपन छप्पन नै हो।
हो मेन कुरा चाहिँ कस्तो भन्दाखेरि जस्तै हामीले नेपाली फिल्म हेर्नेले किन नेपाली फिल्म कम हेर्छ भन्ने कुरा जस्तो सोसियल मिडिया हेरेर हुन्छ। एउटा कुरा चाहिँ के भन्दाखेरि
हाई क्रिएटिभ हुँदैन म मेरो लागि चाहिँ।
होइन, हाइप क्रिएट पनि हुँदैन होइन। जस्तै यस्तो थियो, जस्तै मलाई याद भएको मुभी, मैले फर्स्ट नेपाली मुभी मलाई याद भएको मैले हेरेको चाहिँ हामी तिन भाइ हो
अँ
होइन। हामी तिन भाइ राजसँग निखिल उप्रेती, विराज भट्ट, रेखा थापा, अर्को हेर्न मलाई याद छैन।
निखिल उप्रेती।
अनि
किन म त्यो मुभी त मलाई किन याद छ भने त्यो एउटा गीत छ क्या, त्यो कहिले गर्ने बिहे गर्नेवाला छ नि, त्यसमै हो क्या त्यो गीत। अनि त्यसपछि हाम्रो जहिले पनि एउटा कमेडी डान्स टाइपको हुन्थ्यो क्या स्कुलमा। अनि त्यो कि त्यो गीत हुन्थ्यो कि अर्कै गीतमा के हुन्थ्यो क्या, हाम्रो चाहिँ कमेडी डान्स मात्र गर्थ्यो क्या।
होइन, मलाई चाहिँ किन हामी तिन भाइ याद छ भन्दाखेरि मेरो first proper good theatre experience थियो क्या त्यो। मान्छेहरू आएर यहाँ एन्ट्रीमा ताली बजाउने, कराउने, हाँस्नेवाला जुन मोमेन्ट छ नि, त्यो भएर त्यो एउटा थियो। अनि म आएर चाहिँ एसएसमा जस्तै कस्तो छ, हामीले साउथको मुभी हेर्न थालेको धेरै भइसक्यो। South Indian movie South Indian भनेर थाहा नपाउँदाखेरि नै हेरेर हो हामीले, हिन्दी नै भनेर हेरेर हो एक हिसाबबाट। त्यहाँबाट हेरेर सेट म्याक्स टिभी च्यानलमा हेरेको थियो, त्यहाँबाट हामी युट्युबमा सर्यो, San pictures, star world यिनीहरूमा हेरेर त हामी हेरेर हुन्थ्यो क्या।
Zee cinema and picture, Star World होइन होला, Star World, Star movies, Star World त
star gold भने, स्टार गोल्ड भने स्टार मुभीमा त इङ्ग्लिस आउँथ्यो। अनि स्टार गोल्डहरूमा यिनीहरूमा हेरेर हुन्थ्यो क्या। तर यो सक्यो, यो सक्यो चाहिँ कहाँ पुग्यो हामी युट्युबमा पुग्यो।
युट्युबमा
युट्युबमा फिल्म हालिदिन्छ, काम के गर्यो युट्युब उतालाई एउटा फिल्म आयो, हेऱ्यो हेऱ्यो हेऱ्यो, ए यो त यो फिल्म, यो त यो फिल्म, यो त त्यो बानी बसेन।
पुरा।
अहिले नेपाली फिल्म बल्ल युट्युबमा हाल्न थालेछ नि त, सिनेमा एपहरू पनि छ, नेटफ्लिक्समा पनि छ, सबै मुभीहरू त अब तिनीहरूको बाहिर छ नि त।
नेटफ्लिक्समा नि छ नेपाली मुभीहरू।
छ के अरे दुइटा एउटा दुइटा छ, एउटा छ।
एउटा कि दुइटा
अनि नाम लिन्न म, प्रमोट गर्ने
We are not sponsored.
Nepali movie त युट्युबमा आउनु पनि टाइम लाग्छ।
त्यही त। साउथको कस्तो हल प्रिन्ट पनि आइपुग्छ, अब हाम्रो त हल प्रिन्ट पनि आउँदैन नि त, अडियन्स त लिमिटेड छ।
हेर्नै खोज्दैन कति त।
कति त हेर्नु अन्त अलिक बेसी हाइप क्रिएट भने हेर्न जाने हो। अब नेपाली फिल्मै हेरेर हलमा हेर्न जाने मान्छे पनि
ए अहिले फेरि हाइब्रिड गर्न थाले होइन सबै फेरि।
होइन, एक टाइममा त गायब भइसकेको थियो नि, सिङ्गल स्क्रिनमा जान्थ्यो, त्यो उनी आउँदैन नि त।
जस्तो त्यो रमाइलो नै हुँदैन नि त, जुन एउटा star power and all that. अनि मेन कुरा कस्तो लिमिटेड अडियन्सले हेर्ने हो, किन लिमिटेड भन्दाखेरि अब फ्यानै हुनुपर्छ हेर्नलाई के यो एक्टरको। स्टोरी वाइज त अलिक गाह्रै छ चित्त बुझाउनु सबैलाई,
ट्रेलरमा स्टोरी सब थाहा भइसक्छ।
अलिकति अलिकति त्यो ट्रेलरमा
हो कि ल भन्नु नि, तपाईँले कति ट्रेलरहरूमा त तपाईँले फिल्मको के भन्नु खोजिरहेको ठ्याक्कै बुझ्छ नि त।
प्लटै अलमोस्ट बाहिर निस्किरहेको हुन्छ। अब त्यही हो, त्यसमा पनि अहिले कस्तो कि
कति इन्टरभ्यूमा त पुरै भनिदिरहेको हुन्छ यो मुभीमा यस्तो हुन्छ,
त्यो उसमा छ नि यो दया र सगतमा तपाईँको एउटा मुभी
धेरै
धेरै छ।
रिसर्च चाहिँ हाल्नु पऱ्यो।
सो त्यही हो, मेन कुरा त्यही नै हो कि लाइक हामीले युजली जुन नेपाली फिल्महरू हेर्छ नि त्यसमा चाहिँ अब के हाइप क्रिएट हुनु पर्यो, एक्टिङ राम्रो हुनु पर्यो, अब त्यो मान्छेले एटलिस्ट यो मुभी हो जस्तो फिल हुनु पर्यो नि त।
हाम्रो रिसर्च गाई अलि एब्सेन्ट हुन थाल्यो एक्टिङ भने स्टोरी चाहिँ पेर्नु पर्यो जस्तो लाग्छ मलाई।
स्टोरी त एउटै नै जस्तो नै देखिरहेको छु मैले धेरै जस्तो मुभीको अहिले।
दबाई
अहिले भेराइटी, अहिले त भेराइटी आइरहेको छ नि। एक टाइममा त मलाई किनकि त्यो सिन चेन्ज गऱ्यो भने पनि
एक वर्ष अगाडिको कुरा गरेँ अनि अहिलेको कुरा गरेँ।
त्यो इन्टरभ्यू
एक वर्ष अगाडिमा त बुढाको स्टोरी लम्बाउने बुढा एउटा के हो नि, अनि त्यसपछि बुढो सब अहिलेसम्म बिहे भएन, ठ्याक्कै एउटा केटी मनपर्छ।
त्यो त छुट्टै भयो, त्यो त छुट्टै टाढो हो। त्यो बाहेक पनि अब फिल्महरू त्यस्तै त्यस्तै नै थियो नि त समवट।
अनि अर्को एउटा दबाई राईको त्यो के थियो हामीले बिर्सेको मैले फेरि त्यो जात्राहरूमा पनि बुढाको बेला बेला इन्टरभ्यू, जात्रै जात्रा हो कि जात्रामा
जात्रामा
त्यसमा त छुट्टै छ नि उसको क्यारेक्टर।
त्यही त हो, त्यस्तो क्यारेक्टरमा पनि राम्रो देखिएको क्या बुढामा।
छुट्टै छ
त्यो हुन्छ नि एउटा ट्याक्सी ड्राइभर या के हो नि त्यो घरको ड्राइभर या समथिङ,
उसको त लुटमा नै राम्रो छ नि।
त्यो चाहिँ कुरा मैले त दामी छ भनेर कुरा भयो।
त्यो त सुरुमै भन्यो। अनि कबड्डीको सुरु
त्यो त्यतिखेर चाहिँ अलिकति I have to prove something वाला फिल आउँथ्यो क्या, मलाई थाहा छैन।
1 र 2 राम्रो छ, त्यसपछिको सेम सेम लाग्छ मलाई त।
थ्री किन बना जस्तो लाग्छ, लाइक गीत एउटा राम्रो छ, गीतले अलिकति गरेको छ गर्न चाहिँ, तर
तर नेपाली मुभीहरूमा गीतले पनि ठुलो भूमिका खेल्ने कि
म के बोल्दिनँ, जाडो पनि आइसक्यो
त्यो गीतै सुनेर त फिल्म हेर्दा नि।
धेरै जस्तो गर्ने गीतले हाइप त बनाउँछ नि त, गीत राम्रो भएपछि त्यो भिडियो राम्रो भएपछि
लाइक इन्डिया सिनेमाबाट अब धेरैले गीत हटाउन थालिसक्यो, धेरै जस्तो उहाँहरूले कम गीत त हुन्छ,
फोकस भनेको बिजिएममै जान्छ क्या उनीहरूको चाहिँ।
त्यो साउथमा मात्र
त्यो त साउथमा मात्र हो, तर इन्डियामा चाहिँ गीत चाहिँ हुन्छ, तर त्यही हुकअपवाला हुन्छ क्या उनीहरूको पनि।
त्यो
हुकअप स्टेप हुन्छ नि, हुकअप
पुरै सेन्टेन्स कम्प्लिट, पुरै वर्डलाई कम्प्लिट गरिदियो।
सरी हुकअप स्टेप गर्नलाई 15 सेकेन्डवाला जुन टिकटक भाइरलवाला मुभमेन्ट बनाइदिन्छ नि, अब
नेपालमा पनि त्यही त भइरहेछ त अहिले होइन, टिकटक भइरहेको त भइरहेको छ अब गीतहरू। मेन फोकस
मुभीमा पनि त्यही छ कि 15 सेकेन्डको हालेर
त्यो हामी के बोल्दैन त्यसो मलाई थाहा छैन। जस्तो मैले लास्ट मुभी हलमा गएर हेरेको भनेको हाम्रो नेपाली मुभी चाहिँ हलमा गएर हेरेको भनेको के अरे हाम्रो महापुरुष हरिवंश आचार्यको
आचार्यको के अरे
महापुरुष
महापुरुष।
कुन हो त?
अँ त्यही हो, मैले अर्कैसँग कन्फ्युज भयो कि इन्डियन मुभीसँग कन्फ्युज।
ए ए
म त के भन्नु के
ए त प्रवासवाला भन्ने होइन, रामायणवाला,
म त हरिवंश
त्यो राम्रो छ त्यो मुभी,
मैले हेरेको साँच्ची
पुरुष होइन, आदि पुरुष होला अरे।
त्यसले आदि पुरुष भनेर
पुरुष त पुरुष भनेपछि त भक्तपुर लाने
एउटै छ नि त।
सरी सरी
त्यो राम्रो थियो होइन, त्यसको स्टोरी पनि राम्रो थियो, एक्टिङ पनि राम्रो थियो, everybody has done their part of work, त्यो राम्रो थियो नि त, फिल
नेपालमा भिएफएक्स कहिले गर्छ क्या,
भिएफएक्स छ त अनि
छ राम्रो छैन भने म त
कसले गर्छ?
मलाई म
अनि भन्नु त
त्यो फिल्मको कुरा निकाल्दै निकाल्दिनँ। टुटी कान्छा र मेरो फेभरेट मुभी हो। हामी त्यो म त्यो बारेमा कुरा गर्छु, उसको याद भएन, म कुरा गर्छु।
दाइ टुटी कान्छाको धेरै फिल्म ए भिएफएक्सको रिलेटेड
त्यो
तपाईँले यो मुभी हेर्दै यो 50 हेर्दै हुन्छ अनि
In case thank you for that movie.
हेर्दै त्यो मुभीले गर्दाखेरि हामी 10 चोटि सुनिसक्यौँ त्यो मुभीको बारे, खानै खानिसक्यो।
कसैले कसैले अब भिडियो बनाएर अपलोड गरिदिए, त्यहाँबाट मैले उसको भिडियो हेरेँ, फिल्म पनि हेर्नु मन लाग्यो, त्यो पनि हेऱ्यो, त्यहाँबाट त निकाल्नै सकेन जिउबाट, ए जाउँ न मेरोबाट निक्ल भने नै हुँदैन, कहीँ न कहीँबाट आइहाल्छ क्या।
त्यस्तै त्यस्तै अर्को एउटा मुभी पनि
अनि अर्को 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 नेपाली फिल्मको मलाई प्रब्लम लाग्ने कुरा क्या नेपाली फिल्मको, यो समट ऱ्यान्टै हो मेरो साइडबाट चाहिँ, किनकि मलाई लाइक कस्तो भने नेपाली फिल्ममा प्रब्लम के छ भन्दाखेरि एक्टिङ त गऱ्यो ठिक होइन, अब सबैजनालाई अब टाइप कास्टको हिसाबबाट रोल पाइरहेको सबै एक्टरहरूले, लाइक नो बडी is trying कि लाइक एउटा कम्फर्टमा बसिसक्यो कि सबैजना कि लाइक यति गरेर पुगिहाल्छ नि, गलामा छ नि त, नयाँ नयाँ आएको आर्टिस्टहरू ट्राई गर्ने हो क्या अहिले त मेन। पुरानो आर्टिस्टहरू त के भइसक्यो, म यतिखेर यस्तो एउटा डाइलग बोलेर नि मान्छेहरू भइहाल्छ होइन।
अझै देवगन
अजय देवगनको एक्टिङ धेरै राम्रो छ ल, स्क्रिप्ट पनि धेरै राम्रो छ, डान्सको कुरै गरेर होइन, मैले एक्टिङ कुरा गरेर अहिले
डान्स डान्स होइन, तपाईँले अझ गरिदिइहाल्छु नि उसको। My God, आइकोनिक सिन हो।
फेरि उस्तो
ज्याक्सन होइन। मलाई तिमीहरूले अजय देवगनको अहिले रिसेन्टको 3-4 वर्षको फिल्महरू हेरेको छौ भने होइन, एउटा पनि मुभी नराम्रो भन्ने छैन, फ्लप भन्ने ठाउँमा छ, तर मुभी चोइसहरू कुनै नराम्रो छैन। जस्तै अस्ति एउटा त्यो मैदान भन्ने आएको थियो क्या अजय देवगनको फुटबल रिलेटेड मुभी, त्यो मैले कति हेरेँ मलाई थाहा छैन होइन। त्यसमा बेसिकली उसले इन्डियाले फर्स्ट टाइम ओलम्पिकमा होइन वर्ल्ड
अनि
तपाईँ अलिकति
कपमा गएर इन्डिया टिमको खेल्नेवाला थियो कि एउटा त्यो बेलाको कोचको रोल गरेवाला होइन। त्यसमा त्यो फुटबलको गेम थियो नि त मुभी होइन, इन्डिया त वर्ल्ड कप खेल्दै
इन्डियाले जित्यो होला है।
सोचिरहेको छु कि
अहिले त एउटा के क्लिप्सहरू भाइरल भइरहेछ नि, लाइक इन्डियाको प्लेयरहरू पनि फुटबल खेल्ला तर हन्सु त्यही हुन्छ क्या प्लेयरहरू, त्यो बेला हेरेर कि
ए त्यो मैले हेरेको छैन, मैले त्यो भने होइन,
ए ए ए
ब्रेन रट कन्टेन्ट।
मैले त्यो भने अब मेरो कुरा भन्दा है त्यसमा मैले के भने जस्तो मैदान भन्ने फिल्म आयो अजय देवगनको होइन, त्यो फिल्म मलाई किन राम्रो लाग्यो भन्दाखेरि नि त्यो गोलवाला लेभलको मुभी छ कि, इङ्ग्लिस गोल मुभी कसरी हेरेको छौ भने त्यो फुटबल रिलेटेड मुभी हो। त्यसमा चाहिँ फुटबलको त्यो स्टेडियममा गएर खेलेको होइन, लाइक त्यो सिक्वेन्सहरू पुरै मिलेको थियो नि त।
मैले किन हेरेँ त्यो मुभी?
गोल भन्ने मुभी हेरेर राम्रो छ, English movie. Part 1 part 2 छ। पहिला न्यु क्यासल हिरोले पहिला न्यु क्यासलबाट खेल्छ, त्यहाँबाट म्याड्रिडमा जान्छ क्या अरे, त्यो पुरै
मलाई गोलवाला मुभी सुन्नु
डेभिड बेकमहरू सबै छ क्या त्यसमा।
सुन्नु, मेरो मैले गोलवाला हेरेको त्यस्तो टाइपको हो भने चाहिँ सुपर स्ट्राइकर्सहरू हो क्या।
त्यो कार्टुन हो त्यो होइन, लाइक पहिला छ
कार्टुन भए पनि त राम्रो छ नि त प्लट त्यसमा, त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
त्यो बाहिरको यो अमेरिकन हो नि त, त्यो
अमेरिकन हो, जापानिज होइन।
ए
जापानिज अमेरिकन। मैले इङ्ग्लिसमा हेरेको थिएँ, मैले हिन्दीमा हेरेको,
होइन, इङ्ग्लिसमै आउँथ्यो है मैले।
मैले हिन्दीमा हेरेँ
हिन्दीमा नै भन्थ्यो, हिन्दी इङ्ग्लिस त्यो च्यानलमा अनुसारले फरक पऱ्यो।
हिन्दीमा हेरेँ, मैले त इङ्ग्लिसमै हेरेँ।
त्यो मैले बेसिक भन्न खोजेको चाहिँ मैदानमा अब फुटबलको भयो नि त, गोलमा पनि गोल फुटबलकै भयो नि त, नेपाली फिल्म पनि एउटा फुटबलकै थियो कि।
किन यो टपिक अघि म यो कन्टिन्यू गर्छु कन्टिन्यू गर्छु भन्ने
अडियन्सको पालो हो।
हाम्रो नाम चेन्ज छ क्या जान्छ यार, केही छैन, नाम मात्र चेन्ज छ।
अनि त्यसमा एटलिस्ट मुभी देखाएको छन् कि, फुटबल देखाएको छन्।
भयो भयो स्ट्रगल
हाम्रोमा त जादुगर जादुगर
सेतो पानी निलो।
दाइ एकछिन, हाम्रो फुटबल बेसमा पनि एउटा मुभी आएको थियो नि त, एन्जेली राईको बिचरा त फुटबल प्लेयर,
त्यो त राम्रो छ, ट्रेलर पनि राम्रो
त्यो त राम्रो छ नि।
नयाँ पनि।
लागेको थियो मलाई।
अँ त्यसमा एन्जेली राई त्यो हाम्रो
एन्जिला भन्ने
त्यसो त्यो त रियल बेस स्टोरी हो नि त
गोलकिपर
गोलकिपरको रियल स्टोरी हो नि त
नि।
रियल स्टोरी
होइन, मुभीको नाम चाहिँ के?
एन्जिला,
मुभीको नाम
उसकै नाममा बना मुभी, बायोपिक टाइपमै बनाएको।
बायोपिकै छ।
जस्तै भन्न खोजेको लाइक त्यो मेहनत देखाएको छ नि त त्यसमा, मेहनत देखायो के त्यसमा पिटु दाई
भयो के त प्लिज मैदानमा देख्यो कि यसमा छैन के मेहनत। यो त मैले भर्खर बिएफएक्स सिकेर चलाए जस्तो भइहाल्यो नि यो त।
MS Paint.
MS paint पनि
Love that movie तर यार, seriously love that.
त्यो नोकियाको पहिला त्यस्तै इमोजी खाने
इमोसनल मुभी हो त्यो, इमोसन त्यो यो
Last emotional movie हो।
नै क्या पहिला नोकियामा आउँथ्यो कि त्यस्तो इमोजी राख्न।
लास्टै Emotional.
Let me complete.
Please.
त्यो के भन्छ, पहिला नोकियामा आउँथ्यो नि इमोजीहरू राख्नलाई, त्यो ब्ल्याकबेरी टाइपको के।
नोकिया कि ब्ल्याकबेरी?
कुन
नोकिया ब्लुबेरी
ब्ल्याक होइन, ब्लुबेरी होला।
ब्ल्याक
ब्ल्याकै हो।
त्यसो डन्डे
जे भए नि होस् तर
त्यो ब्ल्याकबेरी हो, त्यो किबोर्डवाला भन्दा होइन, ब्ल्याकबेरी।
ब्ल्याकबेरी हो, ब्ल्याकबेरी। त्यो
नोकिया लेखेर हुन्छ त कति यो
नोकियाको पनि त्यस्तो मोबाइल थियो त होइन।
मैले नोकियाको भनेको
नोकियाको ब्ल्याकबेरी, नोकियाको फोन ब्ल्याकबेरीको जस्तो थियो भने पनि भइहाल्छ।
त्यो फोनमा क्या त्यो इमोजीहरू राख्न पाउँथ्यो नि त, त्यसमा पनि सेम कलरको हुन्थ्यो क्या त त्यो बल।
म केही बोल्दिनँ अब।
तपाईँले कम्प्युटर त्यत्रो लम्बा मैले चाहिँ जहाँबाट यो भन्दा
जे भए पनि भन्न खोजेको लाइक स्क्रिप्ट मुभीमा एटलिस्ट देखाउनु पर्ने हो नि त, थोरै भए पनि मेहनत।
लाइक त्यो उडाएकै भइदियो भए पनि एउटा बल कुनै क्याननले उडाइदिएको भए पनि राम्रो थियो।
अँ अँ क्याननबाट छिरेर बल्छ कि उनीहरू चाहिँ पावर पनि देखिन्छ नि त, मेन पावर देखाउनु पर्ने थियो नि त।
अँ
अब बलको कलरै अब बलको हात देखाएको थियो अनि यस्तो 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 भएन नि त, सेतोबाट निलो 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 त हुनु भएन नि त है।
त्यसलाई के मेसिन कालो सेतोबाट निलो निलो
गोल हुँदाखेरि चाहिँ कस्तो बल लाग्थ्यो भन्ने कुरो भयो।
सो गोलकिपर टाउको ठुलो देखिरहेको छु मैले
छिरे होइन कि यता साइडबाटै छिर्न मिल्नेवाला टाइपको थियो।
नेटबाट।
नेटबाट छिरेपछि चाहिँ ठुलो होइन।
हाम्रो स्कुलमा हुने जस्तो हो क्या।
होइन, त्यो एक मैले थाहा पाएँ त के होला, तिमीहरूले थाहा नपाएको थियो। मैले धेरैचोटि फिल्म हेरेर धेरैचोटि रिभ्यू गरिसकेँ नि त। के भयो भने डोरेमोन पनि थियो त्यहाँ, अनि डोरेमोनको त्यो
Supported Doraemon supported us.
डोरेमोनले त्यो फ्ल्यास लाइट छ नि, त्यस्तो त्यो स्मल लाइटवाला के, त्यस्तो बल लाइट अनि त्यो बत्ती बलाएको तिमीहरूले याद छ नि त, कस्तो बलको पछाडिबाट बत्ती यस्तो बला जस्तो लाग्थ्यो। तिमीले याद गरेर त्यो फिल्म हेर्दाखेरि होइन, त्यो सिनमा बल घट्दै घट्दै जाँदा जाँदै त्यो डोरेमोन थियो क्या त्यहाँ।
यो मैले फिल्म हेरेँ।
अनि ब्लू हुनुको कारण चाहिँ त्यो डोरेमोनको लाइट यस्तो पनि थाहा होला नि, रिफ्लेक्ट
त्यो त्यस्तो त्यहाँदेखि त्यो
बाई the way मैले अहिलेसम्म त्यो फिल्म हेर्नु परेको छैन है।
हेर
तपाईँले हेराउनु पर्ने
प्लिज प्लिज मलाई एक्सप्लेन गर्छ कि के बनाएको कि अब त्यो हुन्छ नि साथी तर यस्तो हुँदो रहेछ सुन्यो अनि साथीहरूको इन्फ्लुएन्सले गर्दा पनि हामी नयाँ नयाँ मुभीहरू एक्सप्लोरेसन गरेर हुन्छ।
तपाईँ रुनु हुन्छ दाइ एक्टिङ देखेर।
जस्तै अब मलाई साइन्स फिक्सन मनपर्छ भने मैले सर्च गरेँ भने उसले हेर्छ नि त, कहिले के भन्यो यसले के भन्न भनेर त्यो हेरिन्छ नि त। तर तपाईँले जति भने पनि म त्यो मुभी चाहिँ हेर्दिनँ।
नहेर, मैले कसैले हेर भने पनि छैन अहिलेसम्म।
2.0 हेर्नु नि त।
हेरेँ त्यसपछि मैले रिग्रेट गरेँ।
त्यसको हो कि दाइ?
नै नै मैले हेरेको छैन। म ट्रेलर हेरेर मलाई I'm sorry भने मैले।
मेरो चाहिँ नै हेर्नु
यस्तो नि त, त्यो क्याप्टेन हेर्ने कारण त अर्कै थियो नि त, त्यो कसैको जबरजस्ती मैले त्यो
जबरजस्ती
माइजूले गर्दाखेरि पछुताउनु भयो।
म पत्ता छैन।
तर त्यो उहाँलाई मैले त्यही त उहाँलाई एकचोटि भेटेर तपाईँले किन
मुभी चुज गरेको
त्यसमा अब यस्तो हो, मलाई त्यो छोडिदियो, अब त्यसलाई छोडिदियो, त्यो फिल्मलाई छोडिदियो।
नाइ भन्ने बानी थियो।
धेरैचोटि कुरा भइसक्यो बारेमा, जति सम्झ्यो त्यति फिनाउँछ फिनाउँछ होइन। त्यसपछि अब जस्तै मलाई अर्को चित्त नबुझ्ने कुरा, एसेन्ट, एक्टिङ गर्दाखेरि एसेन्ट, एक्टर एन्ड एक्टर्सको सब, म त एक्टरसै भन्छु,
एक्ट्रेस।
रस नभएको
एक्ट्रेसवाला फिट नहुन्छ, किनकि एक्टिङ राम्रो हुनुपर्छ, एक्टिङ गर्नुपर्छ एक्ट्रेस हुनलाई पनि, एक्टरहरू पनि एक्टिङ गर्नुपर्छ कि एक्टिङले भन्छ नि त।
मलाई त राम्रो जस्तो लाग्छ है एउटा दुईजना।
एक दुईजना होला तर लाइक म्याक्सिममको त्यो एक टाइममा फिल्महरू आउँथ्यो नि, oh my God, you how disgusting वाला त्यो छ नि, त्यो जुन यो ए वाला एसेन्ट, जुन यो अमेरिकन वाला
404 express 404
तपाईँले सही सही प्रनाउन्स गर्नुभयो।
एसेन्ट यो त्यसमा चाहिँ लाइक अब हुन्छ नि तिम्रो कस्तो भन्दाखेरि अब हामीले एसेन्ट पनि अब एटलिस्ट फेक नलागोस् न एक्टिङ गर्दाखेरि होइन। जस्तै मलाई इनकेस एक्टिङ हेर्नु मन लाग्यो भने
I am sorry भन्नेवाला मुभीको नाम के थियो?
फाटेको जुत्ता
फाटेको टाइगर, त्यो मुभी पनि राम्रो लाग्थ्यो मलाई।
राम्रो छ त्यो
लाइक त्यो बेला जुन एक्सन बाहिरको हावा आएछ वाला जुन डाइलग छ नि,
होइन। यस्तो हो क्या, एसेन्ट मैले भन्न खोजेको कुन हिसाबबाट भन्दाखेरि क्यारेक्टर एक्टिङको एसेन्टको कुरा गरेँ होइन क्या मैले, क्यारेक्टर एसेन्टको कुरा गरेँ होइन क्या मैले।
बाहिर
जस्तै उसले कुन एउटा क्यारेक्टर खेल्दा त्यो अनुसारले बोला भन्नु होइन क्या, जस्तै अब त्यो म थारूको एक्टिङ थियो, म त्यो साइडबाट सौगत मल्लले प्रपर गर्नुभएको थियो, प्रपर भएको थियो ल है राम्रो, त्यो ओरिजिनल त्यो साउन्डिङ गर्दै थियो। अब सौगत हकुकाईले गर्दाखेरि नेवारी टोन थियो, प्रपर गर्नुभएको थियो, त्यसमा कसैलाई प्रब्लम छैन। मेरो प्रब्लम के हो कि तिमी नेपाली छौ, तिमी विदेश भनेको धेरै टाढामा धेरैमा धेरै कहीँ कहाँ होला तिमीहरू होइन, तर लाइक म युएस बसेर युएसमा जन्मिएर म नेपाली बोल्दैछु भन्ने तरिकाले बोल्दा बोलावाला कुरा गरेँ क्या मैले,
त्यो त आजकलको त्यो बुढाहरूले पनि गर्छ नि त्यो बाहिर मनै पर्दैन मलाई त।
त्यो बुढाहरूकै वाला के त्यो त्यही नै।
आजकल त केटाहरू छ नि बाहिर बस्ने केटाहरू पनि, यहाँको केटीहरू पनि त्यस्तै छ क्या, ट्याप्प लाएर त्यस्तै त्यस्तै खालको क्या।
त्यही त सब एक महिना भयो गएको छैन, त्यहाँबाट अचानक you know, I'm speaking in English and I was doing this and we had this was fun. यो वाला छ नि, त्यो त ओरिजिनल एक्सेन्ट होइन नि त यो अहिलेको।
बोल्छ
तिमीले त्यसरी नेपाली नबोल मेरो अगाडि, त्यो जुन यो छ नि यो वाला बनाएको यो त्यो मुखेर मुखिँदै त्यो क्यामेरा देखाउँदा भर्खरको म एकचोटि भर्खर देखाउन कसम त्यो रियल रियल ऊ हो क्या यसको, लाइक रियल होइन, हल्का रियल हुन्छ नि, लाइक त्यो डिस्कस्टै गर्नु बोल्छ नि वाला के
रियल हात
सुन्दाखेरि नै त्यो त कस्तो भइसक्यो मलाई त आउँदैन त के भन्छ
इरिटेटेड इरिटेटेड
तिमी राम्रोसँग तिमी डर है वाला टाइपको हुन्छ नि।
है।
भन्नु खोजेको जस्तै अब हामीलाई कस्तो हुन्छ जस्तै नेचुरल एक्टिङ जस्तै होइन, एक्टर्सहरू पनि छन्,
छोरा
त्यो एक्टर त एक्टर होइन, त्यो चटकै हो, मतलब त्यो भर्खर बोलेको तरिका चाहिँ चटकै जस्तै भयो त्यो।
त्यो चटकी जस्तो लाग्छ।
मैले भन्नु खोजेको जस्तै एक्टर्सहरू पनि छन् होइन, जस्तै मलाई अब नामै लिनु पर्दाखेरि ऋचा शर्मा
ऋचा शर्माको कुरा भयो।
एक्टिङ राम्रो कुरा गर्दैछु नि त मैले, एक्टिङ
एक्टिङ राम्रो लाग्छ।
ऋचा शर्माको चाहिँ कस्तो वालामा चाहिँ मलाई राम्रो लाग्छ भने लाइक त्यो ओल्ड स्टाइलको त्यो गाउँतिरको उहाँ बेसिसमा आयो भने मुभिजहरू उहाँको चाहिँ मलाई त्यो चाहिँ राम्रो लाग्छ।
कुरा हो
जस्तै अब सहरतिर अलिकति युनिक टाइपको आयो भने चाहिँ खासै।
होइन, छन् तिन चारवटा एक्टर्समा, एक्टरहरू नाम ठ्याक्कै आएन मलाई अहिले होइन।
स्वस्तिमा खड्का।
पश्चिमा खड्काको राम्रो छ, उसको नि त्यो डिफ्रेन्ट डिफ्रेन्ट मुभीमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको एक्टिङ गर्न खोजिरहेको हुन्छ होइन।
अनि अर्को हाम्रो
ऊ के ठ्याक्कै त्यो एक्ट्रेस अस्ति भर्खर उसमा आएको हो के त्यो
मैले ठ्याक्कै बिर्सेँ कि त्यो आमा जस्तो जस्तो भएको होला होइन।
होइन, मलाई याद छैन त होइन। त्यो के त्यो फिल्ममा के आमा भन्ने मुभीमा हुनुहुन्छ नि,
त्यही त मैले त्यही एक्ट्रेसको नाम लिन खोजेको अघि बिर्सेछु भने मलाई उहाँको आमा चाहिँ राम्रो लाग्छ क्या। नामै बिर्सेँ क्या मैले।
सरी ब्रदर, त्यो एकचोटि
उहाँले आएर त्यो कपालै निकालेर दिइसकेको थिएन।
त्यो एक्टिङको हिसाबबाट चाहिँ राम्रो थियो होइन।
राम्रो
एक्टिङको होइन, भन्न खोजेको एक्टिङ राम्रो छ मेन कुरा, डेडिकेसन लेभलदेखि लिएर सब।
डेडिकेसन उहाँको राम्रो त्यो उहाँले यो एउटा मुभी भक्के यो गम्बलाको घरमा पनि मलाई बस्नु छैन यो घरमा डेरावाला समथिङ हो क्या त्यो।
त्यो राम्रो आमा भन्ने त्यो आमा भन्ने मुभीमा चाहिँ के भन्दाखेरि उसले जुन गर्छ नि आधी घन्टासम्म त्यत्तिकै एउटै
सुरक्षा
सुरक्षा बल।
रियाक्सनमा बस्यो क्या त्यो।
सुरक्षा सम्बन्ध बाहेक
सुरक्षा के
तपाईँलाई त्यो थाहा छैन, त्यो आमा भन्ने मुभीमा त्यो कपाल काट्ने बेला छ नि एउटै रियाक्सन लिएर बस्नु परेको छ नि त, त्यो नट आधी घन्टा बस्यो क्या त्यतिखेर। त्यो कपाल एउटा काट्ने मान्छेले होइन उसले भनेको थियो क्या, मैले सुनेको थिएँ नि त।
तिमी सुटिङमै थियो
इन्टरभ्यूमा भन्नुभएको थियो मैले।
एउटा जोक राम्रो थियो यार।
उसले त त्यो कपाल साँचीले नै काट्यो नि।
अँ साँच्ची यस्तो भएर क्या त्यो काट्ने काट्ने एउटा जुन सुरुमा काट्यो नि त्यो मान्छे, त्यसले काट्न नआएर अर्को मान्छे बोलाएर फेरि काट्नु भएको क्या त्यो।
हुनसक्छ होइन, भन्न खोजेको
हुनसक्छ लाइक काट्नु नआएको कपाल काट्ने मान्छेमा त्यो राम्रोसँग काट्नु
भिड होला होला
मुभी अनुसारमा मिलाउनु नै पर्यो नि त, त्यो हातमा नि त त्यो अनुसार चलाउनु पर्छ नि त। त्यो भनेको डेडिकेसनको लेभलको कुरा भयो नि त। त्यसमा उसको ऊहरूको राम्रो छ होइन, एक्टिङ लेभल डेडिकेसन लेभल राम्रो छ, प्रियङ्का कार्की राम्रो छ, धेरै टाइमदेखि दिइरहेको छ, अहिले पनि दिइरहेको छ, राम्रो छ। तर अब नेक्स्ट जेनेरेसन एक्टरहरू छ नि, अब नाम त लिन्न, तर एक्टिङ अलिक बेसी नै छ क्या धेरैजनाको चाहिँ। त्यो लाइक पोइन्ट आउट गर्न सक्ने कि लाइक यो फेक हो, यो फेक भन्न सक्ने अवस्था छ नि त। मेन एक्टिङ भनेको त्यस्तै हो नि त।
कपाल काटेकोवाला पनि धेरै पोर्सनहरू त्यस्तो त्यस्तै हुन्छ नि, लाइक लु नै देखिरहेको हुन्छ कहिले यहाँ पनि।
जस्तै त्यो सबै त्यो त प्रोस्थेटिकको र मेकअपको काम नखराब भनौँ
लाइक त्यो यो त्यसै गरेपछि त थाहा त हुन्छ नि एटलिस्ट।
हो।
यो चाहिँ
त्यो कसले याद गर्दैन, कसैकोमा पज गर्ने बटन छैन सिनेमा हलभित्र भन्ने कुरा हो नि त।
सिनेमा हल हेर्दा त्यहाँ त अर्कै छुट्टै हुन्छ नि त। लाइक you're clicking त अनि ठ्याक्क फ्रेम बाई फ्रेम हेर्दैन नि यिनीहरूले, यो चाहिँ मिस्टेक भएछ हेर्दैन
हेर्दैन हेर्दैन, हाम्रो
नेपाली अडियन्समा।
होइन। लाइक त्यो
इन्टरनेटले पनि हेर्दैन।
डिरेक्टरले हेर्दैन नि सोधेर हो फिल्ममा।
जसले भयो नि।
एउटा कुरा हेर्दैन रहेछ, हेरेर थाहा हुन्थ्यो नि।
हेऱ्यो भने त उनीहरूले मिलाइहाल्छ नि।
त्यही त, उनीहरूले फ्रेम बाई फ्रेम बल पनि हेर्दैनन्, त्यस्तो नि हेर्दैनन्।
के पनि हेर्दैन। त्यसमा अर्को मलाई ठ्याक्कै के कुरा सम्झिरहेको थिएँ म, के के बिर्सिहालेँ क्या अहिले।
खिच्यो भन्दा अँ खिच्यो।
के चाहिँ होला त्यही त। त्यसमा अर्को ठ्याक्कै के सम्झाएको थिएँ, बिर्साइदिइहालेँ कि।
पानी खाएर सम्झिन्छ।
बदन थोडी हो भनेको।
छ कि लाइक समथिङ के भन्नु थियो मैले,
त्यो थियो भने ए
इरानको मुभी क्या,
We have no idea.
you have no idea न तिमीहरूले
रवि राठौडको कुरा गरौँ न,
होइन
होइन, तिमीहरूलाई
हामीलाई थाहा थाहाको कुरा गर न।
हेर्ने मान्छेलाई पनि त हामीले त दाइले भन्नुहुन्छ नि त।
हुन्छ नि त। जस्तै उनीहरूको एक्टिङ पनि राम्रो छ होइन, लाइक एक्ट्रेसहरूको उनीहरूको छ, लाइक सर्टेन क्यारेक्टर उनीहरूले दिइरहेको हुन्छ होइन। जस्तै मुभीहरूमा मलाई लाइक एटलिस्ट अब हेर्नु मन लाग्ने एक्टिङै हेर्नु मन लाग्यो भने चाहिँ न म हिन्दी हेर्छु, न म इङ्ग्लिस, न म नेपाली होइन, म हेर्न जान्छु इरानियन मुभी,
इरानियन मुभी कस्तो हुन्छ, can explain it?
इरानको मुभी के, इरानको जुन Basic movie हो, धेरै तड्का तड्का छैन, प्योर एक्टिङ
धुम्तना धुम्तना
वाला टाइपको होइन। बेसिक के कस्तो हुन्छ भने तिम्रो क्यारेक्टर एक्टिङ हुन्छ नि, जस्तै कसो कुरा गर्दा गर्दा अब नर्मल एउटा सिन चलिरहेको छ, जस्तै एउटा धेरै हाइपमा आएको दुइटा मुभी मलाई तिमीहरूले पनि एटलिस्ट इन्स्टातिर देखेर हुनसक्छ। एउटा the separation भन्ने होइन, the separation भन्ने अलिकति कहीँ कहीँ देखेर हुनसक्छ।
कहीँ देखाएर
त्यसपछि नभए अर्को एउटा छ हाम्रो the salesman भन्ने
सेल्सम्यान पनि हेरेँ, सेल्सम्यान हेरेँ मैले, किनकि मलाई एकचोटि होइन बिजनेस रिलेटेड अनि त्यसपछि यो इरानियन मुभी होइन, त्यस्तै एक्सप्लेनेसन चाहिँ मैले यसमा हेरेँ।
होइन, इरानियन मुभी हेरेर त्यही त त्यसको वालामा त्यो the separation भन्ने मुभीमा चाहिँ त्यो पोइन्ट एक्टिङ यति धेरै राम्रो छ होइन, त्यो लाइक सुट गर्ने डिरेक्टर सुत्दै पनि रोएको छ क्या, त्यो सुत्दै क्लिप पनि भाइरल भएको छ क्या। त्यो कस्तो भन्दाखेरि लाइक मान्छेको अब त्यो हुन्छ नि, त्यो एक्टिङ त्यस्तो लेभलमा छ कि लाइक सरल एक्टिङ छ, यो यत्रो बच्चादेखिको यत्रो बुढा मान्छे सबैजना छ त्यो फिल्ममा, तर कोही पनि लाइक त्यो हुन्छ नि तिम्रो नर्मल हाउस होल्डलाई तिमीले खिचे जस्तो मुभी छ क्या। तिम्रो घरमा जुन एउटा इमोसन हुन्छ, जुन त्यो देखिन्छ नि, त्यो नै छ क्या, त्यो लेभलको अर्ग्यानिक स्टोरी छ क्या।
अर्ग्यानिक स्टोरी, अर्ग्यानिक story.
लाइक हुन्छ नि अब त्यो एउटा सिन छ, त्यो फाइटको सेपरेसन समथिङ के वाला सिन छ, त्यसमा चाहिँ अब एक्टर एउटा हुन्छ, उसले उसको त्यो रिसाउनु पर्ने सिन छ क्या, कुरा गर्दा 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 त्यो फटाले हुन्छ लाइक त्यो रियाक्ट सडन रियाक्ट त्यो कस्तो भन्दा त्यो फिल गर्दैन क्या, ह्युमन इमोसनै देखिरहेको छ क्या, त्यो रियल नै हो टाइपको हुन्छ नि।
ए त्यो ह्युमन
जस्तै अब हाम्रो के पऱ्यो इनकेस के पऱ्यो भने त जङ्गल त्यो रियलै आउँछ नि त, झगडा गर्ने त रियलै आउँछ नि त, त्यो त एक्टिङ
अब थाहा हुनुपर्छ। आज गाडी सेल्स अहिले छ,
त्यो। अनि त्यो जस्तै मलाई सबसे रमाइलो एक्टिङ है, मैले धेरै बच्चामा हेरेर पुग्यो। I don't support alcohol and driving rashly. Drive safely, don't drink alcohol. Mapase checking.
Please start गरिदिनु होला।
चाहिँ यसको मुख हेर्नु होला ल, यसको मुख अरू छोड्नु, यसको मुख याद गर्नु।
मैले के गरेको छु दाइ?
त्यसले के भनेको थियो रस खाएपछि
आज गाडी तेरो दाइले चलाउँछ। मैले एउटा त स्याकको युज गरेर दाइ कस्तो।
त्यो त्यो नरम
किन मिल्यो होला क्या त्यो?
बेसिकली कस्तो हुन्छ नि त्यो एक्टिङ सरल एक्टिङ छ नि त त्यसमा होइन, त्यो मान्छेको इमोसन अब जस्तै समाति त्यो
Oh my God.
Please thank you.
त्यो एउटा फर्क युज गरेको कुन चाहिँ मुभी यस्तो खप खप भन्छ नि त।
तपाईँको
हामी सेक्टर 36वाला जुन मुभी छ नि, त्यो नेक्स्ट लेभलको लाग्छ मलाई त।
राम्रो छ
फिलिङवाला जुन के क्राइम थ्रिलर के के भन्छ, क्राइम थ्रिलर
कान्चिलर उसको हो त्यो 12 पासको एक्टरको होइन,
लाइक त्यसको त्यो त्यसमा एक्टिङ कस्तो राम्रो। मैले तपाईँलाई देखाएको थिएँ त,
म 12 फेल हेऱ्यो, 12 फेल हेऱ्यो,
मैले भनेको
मैले हेरेको
हो 12 फेलमा जस्तै 12 फेलको एक्टिङको बेसी कुरा हो त। 12 फेलमा पनि तिमीहरूले बुझ्ने हिसाबबाट है, इरानी मुभीको कुरा गर्दा मैले भने सरल एक्टिङ छ, जुन रियल इमोसन त्यो रियल इमोसन देख्छ, त्यसमा त्यो जुन गर्ने तरिका त्यही गर्ने तरिकाले गर्छ, जुन ह्युमन इमोसनले गर्छ क्या, लाइक बच्चादेखि बुढासम्म त्यो सबै त्यही नै छ होइन। त्यहाँबाट चाहिँ सिक्नुपर्ने छ क्या लाइक मुभीमा एक्टिङ कसरी गर्ने भनेर क्या। हाम्रोमा चाहिँ कस्तो भन्दाखेरि मुभीहरूमा त्यो लेभलको त जान छुटेको कुरा होइन, लाइक त्यो सबै पनि अलिकति अप्ठ्यारो हुन्छ, तर एक्टिङ वाइज चाहिँ तर कम्फर्टेबल पनि नहौँ भन्ने कुरा हो क्या।
मलाई त
अब इनकेस कसैले मलाई भन्दा तिमीले एक्टिङ कसरी गर्नु भन्दाखेरि म अहिले एक्टिङ गर्दै बसिरहेको छु, कतिको लगाइसक्यो अघिदेखि मस्त मस्त, तर म एन्थुजियास्टिक छु नि।
अनि मलाई नेपाली फिल्ममा को को एक्टर छ भने चाहिँ विजय बराल एउटा लाग्छ, हाकुकाले, अनि त्यसको सौगात मल्ल है, सरी अर्पण थापा।
अर्पण थापा,
अनि त्यसपछि हाम्रो यता एक टाइमसम्म त हाम्रो के भन्छ
बिरकाकी, राज हमाल
त्यसम्म दाइको कमब्याक भएको हो दाइको यसपालि
नगर्नु, त्यो फिल्म नगर्नु पर्ने थियो।
भइसक्यो, रिलिज भइसक्यो, रिलिज हुन हुन आँटेछ।
I don't know for some reason किन किन त्यो हुन्छ नि लाइक पुरानो नस्टाल्जियावाला मुभी लागिरहेको क्या मलाई,
लाइक अब
जुन राज हमाल जुनमा चिनेको थियो नि त्यही नै जस्तो लागिरहेको, बच्चा बेलामा देखायो होला त्यो कमब्याक नै जस्तो भयो कि जुन छोडेर क्या त्यही नै समातेको जस्तो भइरहेको। तर मुभी राम्रो हुनसक्छ, I don't know है। म त हेर्न जान्छु त्यो मुभी स्योर हो। म त्यो लाइक प्रमोट गर्नलाई पनि भने होइन, लाइक त्यो कुरा कभर अप गर्नलाई भने होइन, because I'm a huge Rajesh Hamal fan.
Nepali
त्यो मैले युजली भन्ने कुरा नै, म राजेश हमालको ठुलो फ्यान हो, मलाई बहुत मनपर्ने मान्छे हो, म महानायकको फ्यान हो, किनकि बच्चादेखि नै उनलाई देखेरै हुर्क्या हो।
महानायकको फ्यान
सो ऊ नै थियो एउटा। म के भन्दै थिएँ तिम्रो?
नेपाली मुभी त अहिलेको भन्दा त पहिलाकै राम्रो छ। अनि
छ अझै पनि छ, कुसुम रुमाल, त्यसपछि हाम्रो दर्पण छाया, सुख दुःख, कसैलाई त याद पनि छैन सुख दुःख भन्ने मुभी होइन।
धेरै मुभी राम्रो छ। ए छैन
मैले अहिले त्योहरू छ क्या, लाइक हामी तिन भाइहरू छन्, राम्रो मुभीहरू छन्।
मलाई कस्तो कस्तो मुभी
त्यस्तो त्यो पनि राम्रो छ, पुरानो मुभीहरू राम्रो छ,
मुभी राम्रो छ होइन।
धेरै दामी छ धेरै। सबैले हाइट पार्ट 2, सबै
मलाई you get me चक्लेट टु
सबैले हाइट 2, एटिएम,
अम्मा पेटिएम तिमीहरू अलि एउटा कन्टेक्स्टमा पुग्न सक्दैन।
उता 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 अर्को के थियो एउटा, त्यो एउटा मोडल आएको थियो पहिला एक टाइममा,
बाई
त्यसले फिल्म बनाएको थियो, हिन्दी फिल्मको नेपाली नाम, हिन्दीमा पनि त्यो मुभी छ, नेपालीमा पनि बनाएको छ त्यही नाम। अनि त्यसमा त्यहाँ एउटा डान्स सिन छ एउटा, बिटिका छ, thank you तपाईँले दिएको त्यो मलाई कन्टेन्ट
तर दाइले धेरै नै कन्टेन्ट दिइसक्यो
धेरै कन्टेन्ट छ नेपाली।
होइन, त्यो मुभी हेर्न चाहिँ कसरी सक्यो भन्ने टाइपको कुरा हो क्या त्यो।
त्यो ट्यालेन्ट छ, त्यो
कति रिस उठ्छ होला है त्यो भिडियो त्यो हेरेर।
र हलमा पछि
त्यो ट्यालेन्ट छ त्यसमा, त्यसबाट केही ट्यालेन्ट आउँछ त्यही भएर। तिमीहरूलाई त त्यो अलिक त्यो मुभी त त्योभन्दा अगाडि त्यो भूतवाला सिरिज हेर्नु पर्ने थियो, त्योवाला सिरिजको बारेमा कसरी हेरेको छु म?
भाइ
सर्ट मुभीहरू थियो, भूतको अगाडि त्यो टाइटल छ, म खोल्दिनँ त्यो टाइटल,
कहिले हो?
होटेलमा सुत्दा बिटिका त फ्यान्स नो
म यहाँ
नाइन आइडिया ठिक छ। तिमीहरूलाई म
वेल
भिडियो यिनीहरूले अलि हेर्दा भ्याएन नि त है।
अलि भ्याएको तिमीहरूलाई नयाँ कन्टेन्ट हेर्न भ्यायो तिमीहरूले। म बिरामी भएको बेलामा बिटी कान्छालाई त मेरो तर्फबाट एउटा चाहिँ के भन्छु भने, म बिरामी हुँदाखेरि एक लास्ट नराम्रो बिरामी भएको थिएँ, एक हप्तामा अराउन्ड 5-6 किलो वेट घट्ने गरेर बिरामी भएको थिएँ कि म। अनि रिकभरी गर्ने बेलामा डक्टर औषधि भइहाल्यो, अब मम्मीले फुल केयर गर्नुभयो।
बिरामी हो मलाई
त्यसपछि अब एक दुईजनाको नाम म लिन चाहन्छु, बुझ तिमी। अनि त्यसपछि चाहिँ मेन बिटी कान्छा, उसकै मात्रै भिडियो हेरेर म हाँस्न हाँस्दै रिकभर भएको हो क्या।
हाम्रो विशाल दाइको हेर्नु भयो नि त।
विश्वास पनि हेऱ्यो, तर त्यतिखेर ठ्याक्कै बिटी कान्छा भेटेँ हो नि त मैले।
ए
उसको त्यो कुन चाहिँ भिडियो टिकटकमा भाइरल भएर बेला भेटेँ हो नि त, त्यो भिडियो पछि हटाइयो पनि के,
ए ए त्यो वाला
कुन चाहिँ मुभीको त्यो होइन, त्यो वाला होइन अर्को, त्यो मुभी हटायो, त्यो फिल्म हटाइ पनि सक्यो।
ए वाला त्यो वाला के अर्को
त्यो दामी भिडियो हो, त्यो भिडियोले गर्दा मैले चिने हो। त्यहाँबाट नै लाइक हेर्न थाल्यो, त्यो सबै हेर्न थाल्यो। अनि त्यो मोबाइलले त रिकभरीमा हेल्प भयो क्या एक हिसाबबाट के,
लाइक छिटो आफ्नो गेम
छिटो गेन भयो नि त, लाइक हाँस्दा हाँस्दा त्यो डोपामाइन त रिलिज हुन्छ नि त मजाले, त्यो हिसाबबाट क्या। अनि अब त्यसमा अन्त इरानी मुभी त भइहाल्यो, नेपाली फिल्महरू त गरिरहेको छ, त्यो सकिन्छ पनि, हामीले पनि सकिन्छ, तर मेन कुराहरू मिहिनेत चाहियो क्या। अब इनकेस मलाई कसैले आएर अब त्यो रोल अफर गर्छ, एक्टिङ गरेर देखा भन्छ भने होइन, म नाइ भन्न चाहन्छु अहिलेको लागि चाहिँ। I don't think I'm a very good actor, तर I can still be better.
बिचराले। तर दाइले त बच्चा बेलामा
बच्चा बेला भन्ने
त्यो बच्चालाई कुरा छोडिदियो, त्यो म सक्दिनँ त्यो बारे कुरा गर्न, त्यो बन्द नै बनेन केही पनि।
वेल फिल्म त्यो गर्ने चाहिँ
टुवेल्भ फिल्ममा पनि नेचुरल एक्टिङ छ नि, त्यो इमोसनहरू सबै नेचुरल छ। इरानी मुभीमा त्योभन्दा नेक्स्ट लेभल पुग्छ क्या। अब त्यो हिरो त्यो जुन
म त इमरान खानको पनि राम्रो लाग्छ हौ।
तर दाइको
इरफान थियो, इरफान इमरान खानको दिल्ली बेली हो, जाने त्यो जाने न हो। इरफान खान, इरफान
इरफान,
इरफान।
इरफान
तपाईँको
प्राण
इरफान इरफानु, इरफान खान मोहम्मद धेरै लामो नाम छ त्यसको ओरिजिनल नाम।
इरफान
तर इरफान खान is Irfan Khan, के के मेनन अनि विजय राज, राजपाल यादव, त्यसपछि परेश रावल, अनुपम खेर, लाइक पनि मेन स्ट्रिममा आएर राम्रो एक्टरहरू उनीहरू लाग्छ मलाई इन्डियन फिल्ममा चाहिँ, because they every part every movie they are in.
ब्रह्मानन्दको,
परमानन्दको same acting हो जहाँ पनि, सबैजनालाई कमेडी लाग्छ ठिक हो, तर एक्टिङ सेम नै हो। अरे कमेडी मान्छे छ, सबसे हाइएस्ट मुभी खेला मान्छे नै उनी हो गिनिस बुक वर्ल्ड रेकर्ड्सबाट पनि होइन।
तर जे भयो भने कमेडी मान्छे
तर म्याक्सिमम् राम्रो
तिमीलाई थाहा थिएन यो?
मलाई थाहा थियो।
छैन
मलाई
त्यो त के म्याथ टिचर थियो मेरो पहिला भन्ने पनि सुनेको
जे भने अब परमानन्द कस्तो कि किन अब ब्रह्मानन्दको एक्टिङ राम्रो लाग्थ्यो होइन, ब्रह्मानन्द र नेपाली मुभीलाई
भयो।
ए ओके, हामीले त्यो बाहिर कुरा टपिक भुल त्यो नेपाली।
को प्रड्युस
ए
नेपालीहरू
त्यो मान्छे बन्न सक्छ कि
चलेको एक्टर
अब के भन्ने
म नहाँस्नु भन्छु, यो नेपाली एक्टिङ यति राम्रो छ, नेपाली फिल्म यति राम्रो छ कि हो, यति राम्रो छ कि
नहाँसिकन भन्नु ल। रियली?
सुन न पुरै।
इन्डियन एक्टरहरू बाहिरबाट चले एक्टरहरू लिएर आएर पनि नराम्रो एक्टिङ हामी गर्न सक्छौँ।
सनी लियोनी पनि एउटा केही मुभी गीतको केमा आएको थियो नि डान्स गर्न।
मलाई याद आइसक्यो त्यो होइन, आएको छ सनी लियोनी आएको छ है।
होइन आएको
अब सनी लियोनी कसरी आयो? एउटा गीतमा एक्टिङ गरेर आइटम सङको लागि, जुन उसको टाइममा फेमस हो होइन, उसको लागि। उसको इन्डियन गीत कुन थियो? पानीवाला डान्स स्टेप थियो, कुन चाहिँ गीतको step same step same music, Nepali lyrics,
हो र?
You translate in Nepali क्या?
हो अनि त होला। My God, मलाई
music same छ, डान्स स्टेप सेम छ, लिरिक्स मात्रै नेपालीमा छ क्या। र लिरिक्स तिमीहरूले डान्स स्टेपमा मेहनत गरेकै छैन। त्यसै कुराहरू नि एउटा फिल्म छ नेपाली फिल्म, अहिलेभन्दा कति वर्ष 8-9 वर्ष अगाडि आएको फिल्म, 2015तिर आएको फिल्म छ एउटा, हाम्रो बच्चादेखिको स्टन्टम्यान दाइ एकजनाको फिल्म, त्यसको ब्याकग्राउन्ड म्युजिक साउथको कपी छ, सेम नै, थिम म्युजिक नै साउथकै कपी भन्दा पनि त्यही नै छ।
त्यो हाम्रो हिजो 19 समथिङ एउटा के गीत छ नि, त्यो हामी अस्ति कुरा गर्दाखेरि यो गीत यो यस्तो गीत नै छ भएको छ नि तपाईँलाई।
हिजो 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 हिजो।
होइन होइन, I'm just kidding होइन नि, तैँले मन परेको गीत नि तैँले सुनेर नि वाला
I'm just kidding something type. तिम्रा डोला डोला हातमा भाइ गरी यो गीत गरेर सुन्नु होइन, गीत राम्रो छ है, तर ब्याकग्राउन्ड र वरपर भाइ गड
गीत राम्रो छ। त्यो ड्रेसअप के रहेछ किन थियो होला त्यो ड्रेसअप गर्ने मान्छे डान्स ड्रेस कोअर्डिनेटरलाई
ताली बजाउन चाहन्छु।
त्यो र त्यसै त्यही हिरोको अर्को एउटा गीत छ होइन,
सेम नै। मलाई त के लागिरहेको थियो नि हिरोलाई राम्रो देखाउनलाई ब्याकग्राउन्ड
कसम हेर क्या भने यस्तो खत्तम भएको छ कि ए राम्रो भएको छ कि कुरै छोड्दैन अहिलेसम्मको राम्रो
किन थाहा भने?
के बोल्दा
होइन। त्यो फुत्कियो मुखबाट फुत्कियो
होइन, साँचो कतिसम्म लुकिन्छ
समथिङ लाइक that.
होइन। मेन भनेको कस्तो कि अब नेपाली फिल्मले मेहनत गर्न खोजिरहेछ, they are trying, नयाँ नयाँ आर्टिस्टहरू आइरहेछ, नयाँ नयाँ स्टोरीहरू आइरहेछ। मेन हामीले चाहिँ बाहिरबाट चाहिँ अब सिक्नु पर्यो होइन, लाइक अझ बेटर दिनु पर्यो कि अडियन्स लिमिटेड छ तर बजेट पनि लिमिटेड छ, त्यो एउटा छुट्टै कुरा। तर कस्तो कि हामीले के बुझ्नु पर्यो एउटा कुरा भन्दाखेरि होइन, मैले देखाएको चाहिँ साउथ इन्डियन मुभीहरूको मार्केट ठुलो छैन कि, तिमीहरूले याद गरेर छौ भने होइन, त्यो उनीहरूको पनि त्यो स्टेट वाइज मात्रै छ नि त। जस्तै एउटा तमिल, तेलुगु, मलयालम, कर्नाटका यो छ नि होइन। जस्तै केजिएफ एउटा टाइममा केजिएफको बजेट धेरै थिएन, लाइक हाइएस्ट बजेट भनेर कति 80 करोडमा उनीहरूले फिल्म बनाए होइन, 84 part वानमा चाहिँ 80 करोड भनेर त्यो उनीहरूको इन्डस्ट्रीको सबसे हाइएस्ट मुभी, हाइएस्ट युज भएको मुभी थियो कि।
84 crore
अनि त्यो मुभीले गएर के गर्यो कि लाइक कन्टेन्ट राम्रो थियो, स्टोरी राम्रो थियो, एक्सन राम्रो, सबै कुरा राम्रो थियो नि त। त्यो हिसाबबाट उनीहरूले गएर के गर्यो, कमायो नि त 100 करोड 200 करोड कति कमायो, लाइक पार्ट टूलाई मान्छे एक्साइटेड पाऱ्यो कि होइन। तर मैले भन्न खोजेको जस्तो नेपाली मुभी पनि जस्तो अस्ति हाम्रो लास्ट टाइम भने कुन मैले भनेको थिएँ अरे, प्रकाश पुत्र हाम्रो विजय बरालको पूर्णबहादुरको सारङ्गीको बजेट थियो 1 करोड, कमायो 46, 1 पोइन्ट समथिङको थियो, 2 करोड भनौँ, 2 करोडको बजेट थियो, 46 करोड कमायो।
त्यो पूर्ण गर्ने।
त्यो भनेको 40 टाइम्स बेसी नै भयो नि त। 40 टाइम्स बेसी हुँदाखेरि चाहिँ कस्तो भयो कि स्टोरी राम्रो भयो त मान्छेले हेऱ्यो नि त। साउथको पनि त्यही थियो नि त, साउथको पनि बजेट धेरै थिएन, कुनै पनि मुभीको बजेट धेरै थिएन, उनीहरूलाई हिन्दी डबमा हेर्दा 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 त बजेट ठुलो गरेर मान्छे एक्टर चिन्न थालेपछि त्यो बिस्तारै बढ्दो जग्गा हो नि त बजेट त।
तर यसको गुगली हेरे नै थियो अरे,
त्यो त राम्रो ठिकै थियो होइन, त्यो ठिकै थियो, मैले पनि चिनेँ त्यही मुभीबाट हो।
मलाई राम्रो लाग्थ्यो त्यो मुभी। मैले यसलाई चिनेको त्यही मुभीबाट हो,
तर भन्न खोजेको
मैले त्यो दामी
त्यो अर्को मुभी नाम बिर्सेछु, के गुगली हो के अरे,
त्यो भएर
त्यही मुभी त हो नि, एउटामा एउटा सुन्थ्यो।
त्यो भन्न खोजेको त्यो बजेट धेरै थिएन नि त, तर अडियन्स उनीहरूले पायो नि त। नेपाली फिल्म पनि इन्डियामा गएर पनि त बजेट लिन सक्छ नि त, लाइक किनकि हाम्रो फिल्म उता फाल्न सकिन्छ नि त होइन। त्यो भनेको स्टोरी राम्रो हुनु पऱ्यो, कन्टेन्ट राम्रो हुनु पऱ्यो नि त,
अनि प्लस डबिङ राम्रो,
प्लस डबिङ राम्रो हुनु पऱ्यो। साउथको मुभी त सब डबमा युट्युबबाट चल्दा हो साउथ इन्डस्ट्री त, त्यस्तै हेप्ने भयो भने हेपेर भन्नु पऱ्यो भने त युट्युब नभए भए
गोल्ड माइनले कति डब गरेर हालेर कमाइरह अझ स्टिल ग्रोइङ छ क्या त्यो त।
कमाइरहेको थियो। गोल्ड माइनले अनि गोल्ड माइनले आफ्नै मुभी प्रड्युस गर्न सकिरहेको त्यही भएर अहिले साउथको मुभी हिन्दीमा उनीहरूले लिन सक्छ नि त, त्यही भएर। त्यो भन्न खोजेको कि लाइक मार्केट त्यसरी खायो भने त साउथले पनि त हिन्दी मार्केट खायो नि त। अहिले हुँदा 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 अब साउथको एक्टरहरूलाई मात्रै लिएर फिल्म बनाउने अवस्था पुगिरहेको नि त त्यो त। हाम्रो एक्टरहरू पनि त राम्रो राम्रो एक्टर छन्, माहौल खोल्नु पर्यो नि।
क्रस बोर्डर जानु पर्यो सुरुमा, त्यसपछि बल्ल पो इन्टरनेसनल
अनि त्यो पनि इन्टरनेसनल त हो नि क्रसबाट गरेपछि त पनि भन्न खोजेको
होइन। सुरुमा पहिला क्रस बोर्डर जानु, नजिकको एउटा भनौँ भने त्यसपछि बल्ल बाहिर जानु मिल्छ नि त।
अनि त्यही त यहाँबाट कस्तो छ कि
यहाँको ग्लो, यहाँको रिच हुन साथ त बाहिरलाई ठ्याक्क प्रोडक्सन नेक्स्टको लागि त आइहाल्छ नि।
प्रवासले यत्तिकै उसको फिल्ममा पैसा फाल्न रेडी हुन्छ त मान्छेहरू, बाहुबली त्यत्रो ठुलो बनाएर दिएन।
वान त्यत्रो ठुलो बनायो, नेक्स्ट सेकेन्ड पनि त्यस्तो राम्रो बनाइदियो नि त।
अनि पार्ट वानको लागि 3 वर्ष कति वर्ष खर्च गरेर बाहुबली
अनि एसएस राजामौली सरको पनि त धेरै डेडिकेसन छ नि त
त्यत्रै मेहनत गरेर आरआरआरलाई 5 वर्ष लगाएर दियो, त्यत्रो हाइपमा गएन। त्यो भनेको टाइम दिनु पऱ्यो, स्टोरी राम्रो हुनु पऱ्यो।
त्यसको त तिनवटा सिक्वेल बन्छ होइन?
आरआरआरको है,
अँ, अनि दुईवटा त बन्छ कि त्यो, किनकि
आरआरआरको त अर्को फिल्म सुरु भइसक्यो। ए त्यो महेश बाबुसँग एडभेन्चर, जङ्गल एडभेन्चर सुरु भइसक्यो नि।
अँ
त्यो
त्यो एसबी समथिङ के भन्ने नाम छ होइन, मुभी त्यो चाहिँ के थियो अरे?
SMB 29 के भनेको के हो थाहा छ? सुपरस्टार महेश बाबुको 29 मुभी भन्ने।
Same question.
ए अहिले भर्खर मलाई सोधेको थियो ए 22 भने के हो भनेर, अल्लु अर्जुनको 22nd movie भनेर। अनि मुभी त म बहुत गिक नै हो। ए अनि भन्न खोजेको लाइक हामीले पनि we can also do it के, हाम्रोमा पनि छ के लाइक कालो भाले, कालो पोथी, कालो पोथी कसैले हेरेको छ?
विकेन्ड रातो लामो अकालपति हेरे
कालो पोथी हेरेको छ नि होइन? कालो पोथी, त्यसपछि झोला,
पोथी पोथी हुन्छ कि
होइन,
त्यो उताको हो क्या, उता कैलाली मुखैला उता सुदूरपश्चिमको स्टोरी हो त्यो।
कैलाली के तिर थियो बाइक गड मुभीको त्यो
ल्याङ्ग्वेज चाहिँ त्यस्तै होला नि त।
ल्याङ्ग्वेज त्यही नै थियो,
होइन, तर त्यो बेलाको सिनेमेटोग्राफी नेक्स्ट लेभल थियो, नेक्स्ट लेभलै थियो।
राम्रो थियो त्यो, राम्रो कालो पोथी राम्रो थियो। त्यसपछि झोला, झोला पनि राम्रो छ।
झोला बाई गड झोला त धेरै राम्रो।
स्टोरी वाइज छ नि त्यो मुभी कमर्सियली नगए पनि लाइक मान्छेहरू कल्टमा त गयो नि त। त्यो भनेको त्यो एउटा फ्यान फेभरेट त हुनु पऱ्यो नि त, किनकि कतिवटा मुभीहरू नेपाली कस्तो बिर्सिन्छ
झोला त मैले दुई तिनचोटि नै हेरेँ क्या मैले त्यो बेला बच्चा बेलामा।
हामीले मुभीहरू, म्याक्सिमम् मुभीहरू बिर्सिसक्यो क्या नेपाली मुभीहरू, किनकि त्यो मुभीहरू
र नेपालको सुरुको मुभी कुन हो भन्दा बिर्सिसक्यो र।
फर्स्ट कलर मुभी कुन थाहा छ?
ए
अर्को एउटा पनि मुभी थियो, मैले के थियो के?
किन सही थियो भनेर हामी कति अडियन्सले बिर्साएको थियो होला याद भयो। ल गर्न मन लाग्दा अहिले फेरि त्यो सकिँदैछ।
सो यति हो आजको कन्ट्याक्टको हिसाबबाट चाहिँ। मेरो चाहिँ यति मात्रै भन्नु छ कि
We can do it.
we can do it, we should do it.
हामी गरौँ, हामीलाई आइडिया छ।
हामी पनि गरौँ, हाम्रो आइडिया हामी गरौँ,
के र क्या त त्यो?
त्यस्तो वाला आइडिया, अर्को वाला आइडिया
हामी सपोर्ट गर्न तयार छौँ as a audience.
As audience. So मैले त्यस्तो भन्नु खोजेँ, मेरो अलिकति बेला टङ स्लिप
के छ हामीसँग आइडिया छ, हलहरू हामीले चिनेको छ, हामी गएर बस्दिन्छौँ त्यहाँ।
चिने हलहरू कुन कुन हुन्छ?
Big movie senior city centre, Wednesday Thursday,
यहाँ तलको one cinema,
one cinema, F cube,
भन्ने डिस्काउन्ट
के
FX,
Kalanki हल
Kalanki hall. के हल दामी छ अहिले पनि, फिल्म भन्नाले नेपाली फिल्म राम्रो छ।
दामी छ। नेपाली मुभी
नेपाली मुभी।
सो यति हो आजकोबाट चाहिँ हामीले के सिक्छौँ भन्दाखेरि चाहिँ we can do it. हाम्रो मार्केट छ, हाम्रो मेन क्रिएटरहरूले किन नदेखायो म त्यो अचम्म लाग्छ। Why are you being lazy होइन, नहोम लेजी, म आफैलाई पनि भन्दैछु यो कुरा, आफूलाई मोटिभेट गरेँ भने लेजी छौँ जस्तो लाग्छ। त भन्न खोजेको त्यही हो क्या, हामीसँग कन्टेन्ट जस्तै अहिले उसको पनि मुभी छ, अहिले आउनु लाग्यो हाम्रो सिनेमाटोग्राफीको हिसाबबाट हेऱ्यो भने त हरिवंशजीको नयाँ मुभी ट्रेलर हेरेको थियो नि हलमा बस्दाखेरि,
ए
ए अँ त्यो उहाँ उता बाहिर होइसिन्छ, अनि त्यसपछि त्यो उहाँ केमा इन्टरकास्ट बिहे पनि हुन्छ, अनि त्यसपछि
बाहिरवाला मुभी के त्यो पे गरेर होला त्यो
तपाईँले स्टोरी थाहा पाइदिनु भयो ट्रेलर हेर्दा क्या
ट्रेलरमै छ नि त, स्टोरी चेन्ज
त्यो स्टोरीमा छ, ट्रेलरमा स्टोरी छ,
त्यो भुटान भन्ने मुभी, त्यो भुटान भन्ने मुभीको ट्रेलर पनि राम्रो थियो, मुभी पनि राम्रो होला जस्तो अलिकति त्यो छ नि सिनेमेटोग्राफी कलर ग्रेडिङ
ग्राफिक पनि राम्रो छ।
कलर ग्रेडिङहरू धेरै राम्रो छ
राम्रो छ नि त, धेरै राम्रो छ नि त। त्यो हिसाबबाट त्यही भएन कि त्यो लेभल पनि गर्न सकिँदो रहेछ नि त
रहेछ नि त। यत्रो टाइम किन
होइन। त्यत्रो टाइममा हामीले ग्रोथ गर्ने ठाउँमा पनि ग्याप देखिरहेको छु। सानो संसार बरु राम्रो थियो त्यो अहिलेको फिल्महरूभन्दा त
बाहिर मैले हेरेँ।
होइन, त्यो सानो संसार पनि धेरै राम्रो मुभी हो। एक्टरको नाम म एकजनाको नाम माथि याद छ मलाई, त्यो म नाम
को हो त है एक्टर?
कर्मा हुनुहुन्थ्यो, नम्रता श्रेष्ठ हुनुहुन्थ्यो,
ए नम्रता श्रेष्ठ एक साथ धेरै होला सर।
पुरानो फिल्म हो, तर त्यो बेलाको राम्रो मुभी हो कि।
ल ल ल,
सो यति भन्दै म मात्रै बाई बाई गर्न चाहन्छु, किनकि यिनीहरू त बोल्दै बोलेको छैनन्, अडियन्स हो यिनीहरू पनि राम्रो कन्भे गर्छन् दुइटाले।
आजलाई बाई बाई।
अब के गर्नु
एकदम मलाई मुभीको बारेमा केही थाहा नभएको लागि
ठिक छ, नेक्स्ट टाइम तिमीलाई के थाहा त्यही बारेमा कुरा गरौँ न हामीहरू।
नेक्स्ट टाइम हेर्न PUBG बारेमा त
Next time there will be no next time.
पब्जीको बारेमा कुरा गर्ने।
ल नेक्स्ट टाइम पब्जी बारेमा कुरा गरौँ ल।
यति भन्दै
सो यति भन्दै म बिदा लिन चाहन्छु।
Bye bye.
cameraman
Of गरिदियो।
होइन ऊ भनेर थियो कि नामै नआएको थियो क्यामराम्यान यसको साथ म यो भनेर भन्न लागेको थिएँ नि त, ठ्याक्कै त्यो
क्यामेरामा म्यानका साथमा रञ्जित विष्ट।
क्यामराम्यान नाम भन्नु पऱ्यो नि त।
क्यामेराम्यान यो भनेर नाम पनि भन्छ नि।